नमस्कार, इलेक्सन एक्सप्रेसमा पुनः स्वागत छ। न्युज 24 टेलिभिजन मार्फत हामी यहाँलाई नियमित विशेष गरेर पल पलको अपडेट गराइरहेका छौँ। निरन्तर रूपमा हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न देशका विभिन्न जिल्लाबाट यहाँहरूलाई अपडेट गराइरहनु भएको छ। लगभग मतदान प्रक्रिया सकियो, 50% भन्दा बढी मत खसेको अनौपचारिक रूपमा अहिलेसम्मको जानकारी प्राप्त भएको छ भने यद्यपि यसलाई 6 बजे पछाडि निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर कति मत खस्यो, कहाँ कसरी मतदान प्रक्रिया सम्पन्न भयो भन्ने बारे स्पष्ट रूपमा जानकारी दिने भनेर पनि हामीलाई बताइएको स्थिति छ। सुशासन र भ्रष्टाचारको अन्त्यको माग गर्दै विशेष गरेर भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलन भयो र त्यही आन्दोलनकै कारण अहिले प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ र यो निर्वाचनलाई धेरैले विशेष महत्त्वका साथ हेरेका छन् र विशेष गरेर जेनजी आन्दोलनले नेपाली राजनीतिमा सुशासन, पारदर्शिता र जिम्मेवार नेतृत्वको मागलाई प्रमुख रूपमा उठाएको स्थिति थियो र युवा पुस्ताले सडकमा उत्रिएर राजनीतिक प्रणालीमा सुधारको आवश्यकता औल्याएको स्थिति पनि थियो र त्यसकारण पनि यो केवल नियमित निर्वाचन नभइकन यसलाई फरक रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि जनताको अपेक्षा, राजनीतिक सुधारको चाहना र लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ बनाउने महत्त्वपूर्ण अवसरका रूपमा यो निर्वाचनलाई हेरिएको छ। सामाजिक सञ्जालको बढ्दो प्रभाव छ, राजनीतिक विषयमा युवा पुस्ताको बढ्दो चासो छ, केही नयाँ दल उम्मेदवारहरू पनि यसपटक यो निर्वाचनमा होमिएको स्थितिले पनि अझ बढी रोचक बनाएको छ यो निर्वाचनको माहौललाई। तर अब देशको राजनीतिक स्थायित्व र सम्भावित परिवर्तनका दृष्टिले यो निर्वाचन पछाडि कस्तो परिणाम ल्याउला, ती विषयलाई कसरी छुन सक्ला, स्थायित्व दिन सक्ला अथवा आम जनताले सोचे अनुसारको परिवर्तन आउला, यावत प्रश्नहरू पनि अझै पनि आम मानिसका मनमा उब्जिएका छन् र यिनै प्रश्नहरूका सन्दर्भमा केन्द्रित रहेर हामीले आज केही विश्लेषणात्मक संवाद गर्ने कोसिस गरिरहेका छौँ। यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमुराम खनाल। मुमुराम सर, स्वागत छ यहाँलाई। अब विशेष गरेर हामीले यो निर्वाचनको अवस्थामा इलेक्सन एक्सप्रेस मार्फत जनतालाई पल पलको अपडेट दिनभर गरायौँ। बिहानदेखि मतदान प्रक्रिया लगभग सकियो भन्दा पनि हुन्छ। अब केहीले हिजोसम्म यो चुनाव हुँदैन भनेर एक प्रकारको ढोल पिट्ने काम गरिरहेको स्थिति पनि थियो। ठुला दलहरू पनि चुनावमा जानको लागि सङ्कोच मानिरहेको स्थिति पनि थियो, तर चुनाव भयो यो परिस्थितिमा। अहिले त अब सम्पन्न नै भइसक्यो भनौँ न मतदान प्रक्रिया।
भइसक्यो। हो हो
अब सबैको ध्यान भनेको परिणाम कस्तो आउँछ भन्नेमा केन्द्रित हो।
हो
त्यो पनि अब केही समयपछि मतपेटिका खुल्छ, त्यसले पनि बिस्तारै बिस्तारै परिणामको अवस्थाबारे जानकारी पाइन्छ।
हो।
तर अब धेरैको आकलन चाहिँ स्पष्ट बहुमत कसैको पनि आउँदैन भन्ने खालको छ। स्पष्ट बहुमत हुँदाखेरि त दलहरूले गरी खाएका थिएनन् भने अब यसपटक स्पष्ट बहुमत आउँदैन भनेर धेरैले आकलन गरिरहेको स्थितिमा यो चुनावपछि राजनीतिक स्थिरताप्रति तपाईँ आशावादी हुनुहुन्छ? यहीँबाट सुरु गरौँ।
मलाई चाहिँ पहिलो कुरा त के हो भने निर्वाचन हुँदैन भन्ने कुराहरू चाहिँ आफ्ना आफ्ना राजनीतिक चाहिँ अडान र दृष्टिकोण अनुसार कसैलाई चाहिँ यो निर्वाचनले फाइदा मलाई गर्दैन भनेर त्यस्ता टिप्पणीहरू जुन हुन्थे त्यसलाई डे वानदेखि नै म के भन्दै आएको हुँ भने पहिलेदेखि नै निर्वाचन बाहेक हामीसँग अर्को कुनै विकल्पै थिएन होइन।
हजुर।
हाम्रो डिरेल भएको चाहिँ हाम्रो संवैधानिक प्रक्रिया, हाम्रो चाहिँ राजनीति र त्यो अविश्वास होइन, त्यसपछि चाहिँ पुराना दलका अझ स्थापित चाहिँ जो शीर्ष नेताहरू थिए उनीहरूप्रतिको ठुलो आक्रोश, यी सबै चिजले चाहिँ पार्टीलाई रिफर्म गरेर निर्वाचनमा जाने र यही नै उपयुक्त बाटो हो, योभन्दा अर्को बाटो छैन भन्ने मैले त्यो कुरा आफूले राख्दै आएको हुँ र कैयौँ साथीहरूले राख्दै पनि आउनुभएको थियो। तर अब सबैको एउटै दृष्टिकोण हुँदैन। अब हाम्रोमा फेरि यो कन्सपिरेसी थ्योरी धेरै चल्छ कि होइन, यो चुनाव हुँदैन, अब अर्कै हुन्छ, के हुन्छ, त्यो स्वाभाविक हो।
हो।
यस्तो चाहिँ अलिकति स्थिति एउटा चाहिँ संवैधानिक लिकबाट बाहिर गएपछि आशंकाहरू हुनु चाहिँ अन्यथा पनि होइन। तर यो निर्वाचन चाहिँ हामीले यति ठुलो जुन खालको चाहिँ 24 गतेको एउटा ठुलो क्षति भयो, 23 गते चाहिँ धेरै चाहिँ किशोरहरूको चाहिँ ज्यान गयो, यस्तो अवस्थाबाट आउँदाखेरि हामीले चाहिँ जुन निर्वाचन गऱ्यौँ र त्यो निर्वाचनमा सुशासन र एउटा सामाजिक सञ्जालहरूको चाहिँ पुनः त्यसलाई चाहिँ सञ्चालन गर्ने कुरा मात्रै थिएन। बिस्तारै आउँदाखेरि हाम्रो चाहिँ किशोर पुस्ताले राजनीतिक सत्तामा पनि र राज्य सत्तामा पनि आफ्नो हिस्सेदारी खोजे हो खास होइन। त्यो हिस्सेदारी खोज्न बिस्तारै 70को दशकबाट सुरु भएको थियो। अब चाहिँ हामीले चाहिँ यदि राजनीतिक अधिकारको निक्षेपण गर्ने हिसाबले हामीले चाहिँ जुन स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह बनायौँ, त्यो तह मात्रै बनाएर भएन। अब चाहिँ युथहरूको पनि राजनीतिक अधिकारको निक्षेपण त्यहाँ पनि जानु पर्यो।
भन्ने जुन कुरा चाहिँ बिस्तारै उठिरहेको थियो, तर जेनजी आन्दोलनले के गरिदियो भने त्यसलाई विस्फोट बनाइदियो। र अहिले निर्वाचन हेर्दाखेरि हाम्रो फेरि अर्कोतिर निराशाजनक स्थिति के छ भने क्रमशः हाम्रो चाहिँ 72 सालमा भर्खरै चुनाव के अरे नयाँ संविधान बनाएको थियो। हामीले चाहिँ एउटा पहिलो वर्ष हामी स्थानीय तहको निर्वाचन गऱ्यौँ, दोस्रो वर्ष चाहिँ हामीले सङ्घीय तह र प्रादेशिक तहको निर्वाचन गरेका थियौँ र त्यसमा चाहिँ करिब करिब 67 दशमलव चान्चुन चाहिँ मत खस्यो।
हो,
त्यसपछि फेरि हामी 79मा चाहिँ जुन आवधिक निर्वाचन गऱ्यौँ त्यो निर्वाचनमा आउँदा जम्मा 61% मत खस्यो र मलाई लाग्छ अहिले आउँदाखेरि यो चाहिँ 50% नाङ्न पनि एकदमै चाहिँ मुस्किलले 50-55% पुग्ला जस्तो मलाई चाहिँ लाग्छ होइन। यद्यपि अहिले एक घन्टापछि त्यो कुरा चाहिँ सार्वजनिक होला।
होला, आधिकारिक
यो यसरी चाहिँ घट्दै जानु भनेको हाम्रो संविधान र व्यवस्थाप्रतिको त्यो प्रतिको विश्वास चाहिँ घट्दै जानु हो कि यो चाहिँ हाम्रा लागि चाहिँ एउटा चाहिँ अलिकति अब हाम्रो व्यवस्था, हाम्रो संविधान यसलाई कसरी फेरि एउटा चाहिँ विश्वासमा परिणत गर्ने भन्ने एउटा टटकारो चुनौती हाम्रा अगाडि छ। र यसमा पनि जो स्थापित पार्टीहरू हुन्, जो परम्परागत पार्टी भनौँ अथवा पुराना पार्टी भनौँ होइन, ती पार्टीहरूको चाहिँ सङ्गठनात्मक चाहिँ संरचनामा चाहिँ पुनर्संरचना नगरेका कारणले एउटा ठुलो पङ्क्ति चाहिँ झन् निष्क्रिय हुँदै गयो होइन। त्यो चाहिँ लोकतन्त्रका लागि त्यति राम्रो कुरा होइन। यदि चाहिँ हाम्रो चाहिँ किशोर पङ्क्ति होइन, हाम्रो युवा पङ्क्ति जसरी सक्रिय हुँदै जान्छ त्यही तुलनामा अझ माथि त अझ सक्रियता आउनु पर्यो कि अब त्यो पुस्ताले राजनीति लिँदैछ, त्यसमाले यसलाई अझ चाहिँ गहिरो लोकतान्त्रिक व्यवस्था र गहिरो चाहिँ हाम्रा चाहिँ राज्य सत्ताका संस्थाहरूलाई बनाउनु पर्यो भन्ने होइन कि एउटा पुस्ता चाहिँ अबको साझेदारी हामीले खोसेर लिनुपर्छ भन्ने ठाउँमा पुग्दा अर्को पुस्ता चाहिँ निष्क्रिय बन्ने त्यति राम्रो कुरा चाहिँ यो होइन होइन, लोकतन्त्रका लागि पनि राम्रो कुरा होइन।
होइन,
तर मलाई लाग्छ अबको चाहिँ हाम्रो समस्या चाहिँ चाहे त्यो हिजो होला आज होला, एउटा पार्टीको स्पष्ट बहुमत आएन भन्ने होइन। खास तपाईँले हेर्नु हो भने स्पष्ट बहुमत आउँदाखेरि पार्टीहरूमा विभाजन आएको छ झन्। बरु हामी कहाँ नभएको के हो भने यस्ता देशहरूमा गठबन्धन संस्कृति हाम्रो भएन। खास गरेर हरेक पार्टीहरू जतिवटा सिट आए पनि, एउटा आए पनि, 5वटा आए पनि, 10वटा आए पनि, 20वटा आए पनि, 30वटा आए पनि, 30वटा आयो भने त प्रधानमन्त्री नै माग गर्छ होइन।
हो,
त्यसैले हाम्रो समस्या के हो भने पहिलो कुरा प्रतिपक्षमा बस्न नसक्ने, जबकि तपाईँलाई मताधिकारीहरूले होइन तपाईँलाई चाहिँ दिएको म्यान्डेट जुन हुन्छ त्यसमा नबसेपछि के हुन्छ भने प्रतिपक्ष र सत्तापक्षको विभेद मेटियो।
दिएको म्यान्डेट अनुसार हो
जबकि संसदीय व्यवस्थामा सत्तापक्ष र प्रतिपक्षको विभेद जति मेटिँदै जान्छ त्यति नै के हुन्छ भन्दाखेरि अरू प्रकारका चाहिँ कमजोरीहरू चाहिँ बढ्दै जान्छन् कि त्यसबाट चाहिँ
भनेको अस्थिरताको कारक त्यो पनि बन्यो होइन, किनभने जनताले एउटा प्रतिपक्षमा बस्नु भनेर म्यान्डेट दिएको छ, उसलाई सत्ता भोग विलास गर्नु परेको स्थिति छ, त्यसले फेरि खटनपटन आएपछि अस्थिरता निम्ति नै भयो आफ्नो म्यान्डेटमा नबस्दाखेरि।
हो त्यो किनभने हामी कहाँ हो म्यान्डेट दिएको छ, गर्नु परेको छ, हो मूल्यमा आधारित हो, आफ्नो मूल्यमा आधारित राजनीति नगरेर सत्ता केन्द्रित राजनीति गरेपछि होइन, शक्ति केन्द्रित राजनीति गरेपछि अझ मन्त्री माग्दाखेरि पनि सबभन्दा शक्तिशाली कुन छ? अझ पहिला पहिला त मालदार मन्त्रालय भनिन्थ्यो होइन, पत्रकारहरूले लेख्दाखेरि पनि त्यस्तो गर्थे।
हो,
मालदार मन्त्रालय भनेको तपाईँ भ्रष्टाचार गर्नुहोस् भने हो क्या त्यो, अनि केमा माल छ केमा माल छैन भनेर त्यसरी चाहिँ परिभाषित गर्दाखेरि त राजनीतिको चाहिँ एउटा विकृत परिभाषा भयो नि त त्यो त होइन।
क्याटेगोराइज गर्ने हो, हो,
त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो अहिलेको निर्वाचनमा मत घट्दै जानु र युवाहरूले चाहिँ आफ्नो चाहिँ अधिकारका लागि चाहिँ जागृत हुँदै गर्दा लोकतन्त्र कमजोर बन्दै जानु चाहिँ अर्को नैराश्यताको कुरा हो।
हस्तक्षेप। अब म ठ्याक्कै यहाँ स्पष्ट बहुमत को कुरा जोड्दै थिएँ, लेटेस्ट अभिव्यक्तिमा प्रचण्डको पनि सुन्दै थिएँ कि उहाँले कसैको पनि बहुमत आउँदैन भनेर भन्नुभएको छ। अनि गगन थापाले चुनावबाट आशावादी छु भनेर पनि भन्नुभएको छ होइन। अनि रास्वपाका वरिष्ठ नेतालाई पत्रकारहरूले प्रश्न सोद्धाखेरि चाहिँ नि उहाँ एक वचन पनि बोल्दै नबोलिकन प्रश्नमै उपेक्षा गरेर हिँड्नुभयो। यी आजको दृश्यहरू जुन देखेँ नि मैले त्यही भन्दैछु।
हजुर,
यी थरीथरीका शैली शिल्पबारे तपाईँ के भन्नुहुन्छ?
अब नेताहरू भने नयाँ त अब नेता अझै बन्न बाँकी नै छ होइन, अलिकति नेताभन्दा अभिनेता धेरै धेरै छन्। त्यो बिस्तारै फेरि एउटा पोलिटिकल ट्रान्सफर्म भन्छ नि, राजनीतिक रूपान्तरणको यात्रासँगै नेता हुने हो होइन। नेता चाहिँ 81 राष्ट्रका समस्याहरूलाई उसले कसरी सम्बोधन गर्छ भोलि त्यसका आधारमा चाहिँ नेता हुने हो। हाम्रा चाहिँ पुराना दलका नेताहरूको कुरामा त्यति विश्वास गर्नुपर्ने आवश्यकता छैन अहिले, किनभने अब नेपाली कङ्ग्रेसले त आफूलाई अलि रूपान्तरण गर्यो होइन। तर अहिले नै के भन्न सकिन्न भने एउटा चाहिँ बहुमत त एउटै दलको आउँछ मलाई पनि लाग्दैन।
तर जो सबभन्दा ठुलो पार्टी छ त्यसलाई चाहिँ निर्बाध रूपले आफू बाहिर बसेर पनि त सत्ता तिमीले गठन गर अथवा सरकार तिमीले गठन गर, सत्ता तिमीले चलाऊ भन्न सकिन्छ, होइन। अर्को कुरा, गठबन्धन गरे पनि एजेन्डा अथवा नीतिगत आधारमा, एजेन्डा पनि नभनौँ, अहिले चाहिँ केही नीतिहरूमा समान दृष्टिकोण हुने पार्टीहरू एक ठाउँ हुनु पर्यो कि। एकदमै विपरीत दृष्टिकोण हुने पार्टीहरूले गठबन्धन गर्दाखेरि के हुन्छ भने त्यसले सत्ता र शक्तिमा मात्रै आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ कि।
हजुर।
सत्ता र शक्तिमा मात्रै ध्यान केन्द्रित गर्यो भने उसका चाहिँ नीतिहरू जो उसले चाहिँ घोषणापत्रमा लेखेको छ अथवा कसैले बाचापत्र भनेका छन्, कसैले प्रतिबद्धता पत्र भनेका छन्, होइन, कसैले चाहिँ जेसुकै नाम दिउन्, तर त्यसमा रहेका कुराहरूलाई चाहिँ हेर्ने एउटा दृष्टिकोण हुन्छ नि। जस्तै विकासमा पनि तपाईँ स्कुल कहाँ खोल्ने, कस्तो पढाउने, पाठ्यक्रम कस्तो हुने, हाम्रो स्वास्थ्य नीति कस्तो हुने, बाटो कहाँबाट लाने भन्ने पनि त्यो विकासप्रतिको दृष्टिकोण हुन्छ के। एउटा चाहिँ जनविरोधी दृष्टिकोण हुन्छ। विकास पनि तपाईँ जस्तै केपी ओलीजीले भ्यू टावर बनाउनु भयो, त्यसको ठुलो आलोचना भयो, तर त्यो त विकासको एउटा अंश त हो नि, होइन। त्यसले चाहिँ नेपालको इकोनोमीमा ठुलो कन्ट्रिब्युसन गरेको भए त्यही विकास चाहिँ जनपक्षीय हुन्छ।
हो।
त्यही कुरा कुनै पनि हिसाबले हाम्रा ठुल्ठुला भवनहरू कहीँ पनि, तपाईँ मेरै गाउँठाउँमा बुटवलमा एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्मेलन केन्द्र बन्यो, त्यो चाहिँ गाँडो भएछ अहिले। कहीँ न त्यसले त्यसमा कुनै कार्यक्रम चल्छ, न केही भएको छ, न कुनै आम्दानी छ त्यसको, अझ उल्टै त्यहाँ कर्मचारीहरूलाई तलब दिएर त्यसको सरसफाइ गर्नु पर्यो, होइन। हाम्रा दुइटै एयरपोर्टहरू अहिले भन्नुहोस् न, होइन, यस्तो खालको विकास, यसको दृष्टिकोण त के हो भने राज्यलाई चाहिँ ठुलो ऋणभारी बोकाएर त्यसबाट फाइदै नहुने, तपाईँले ब्याङ्कबाट लोन लिएर जाँड खाएर हिँड्ने जस्तो भयो क्या त्यो, होइन।
हो। हो।
उत्पादनमा तपाईँले लगाउनु पर्यो, नत्र हाम्रो अहिले 42-43% चाहिँ हामीले विदेशी ऋण लिएका छौँ, तर विकासका लागि 61%सम्म पनि त्यो फिस्कल स्पेस चाहिँ हेल्दी नै हुन्छ। फिस्कल स्पेस त हाम्रो धेरै नै छ नि, अझै पनि 61 पुग्न त धेरै छ, तर तपाईँले चाहिँ त्यो ब्याङ्कबाट लोन लिएर तपाईँले चाहिँ जथाभावी गर्दै हिँड्ने हो, त्यो शैली भयो कि। त्यसैले यस्ता कुराहरूमा हरेक चाहिँ विकासका, स्वास्थ्यका, शिक्षाका, सामाजिक सुरक्षाका हरेक नीतिहरूमा चाहिँ एउटा समाङ्ग दृष्टिकोण गर्ने पार्टीहरू एक ठाउँ आएर सरकार बनाउनु पर्यो। भारतमा पनि त्यो युपिए र एनडिए भन्ने चाहिँ दुईटा गठबन्धन गरे नि, होइन, लामो समयदेखि त्यो गठबन्धन चलिराखेको छ नि त। त्यो किन हो भन्दाखेरि उनीहरूले चाहिँ हेर्ने नीतिगत दृष्टिकोणहरूमा एक समान भएका पार्टीहरूले सरकार बनायो भने त्यो संयुक्त सरकार भएर बिग्रिँदैन। जापानमा हेर्नु त कति वर्षदेखि संयुक्त सरकार छ, तर त्यो संयुक्त सरकार किन चाहिँ चलिराखेको छ भन्दाखेरि उनीहरूमा गठबन्धन संस्कृति छ कि। त्यो गठबन्धन संस्कृति भयो भने हामीले चाहिँ त्यो पिर मान्नु पर्दैन कि अस्थिरता भयो, त्यो राम्रोसँग चल्छ। तर गठबन्धन संस्कृति भएन भने नेकपा त एउटै थियो नि पार्टी, होइन, तर उसको सरकार किन चाहिँ 2 वर्षमा धराशायी भयो, अझ संसदै विघटनको प्रस्ताव लाग्नु पर्यो, होइन, त्यो अदालतले जोगायो।
हो। हो।
तर पनि राजनीतिक रूपमा के हुन्छ भने अदालतले जोगाएर मात्रै त भएन नि, त्यसका वास्तवमा चाहिँ त्यो कम्युनिस्ट पार्टी फुटेर, एउटा पार्टी फुटेर तिनवटा पार्टी जुन बन्यो नि, अहिले तपाईँ हेर्नुभयो भने यो जेनजी आन्दोलनसम्मको ठुलो असन्तुष्टिको केन्द्र त्यहीँबाट सुरु भयो कि। त्यसैले चाहिँ एउटा पार्टीले बहुमत हुँदैमा राजनीतिक स्थिरता हुन्छ, भ्रष्टाचार हुँदैन भन्ने चाहिँ होइन, होइन। खास गरेर हामीमा गठबन्धनको संस्कृति छैन। त्यो संस्कृति नभएको राजनीतिक दल, त्यो संस्कृति नभएको राजनीतिक नेता, सत्ता र शक्ति केन्द्रित र मूल्यमा चाहिँ मूल्यलाई चाहिँ पन्छाएर मूल्यमा स्थगित राजनीतिक दल भएको हुनाले हामीलाई त्यो समस्या भएको
तपाईँले गठबन्धनको संस्कृति संस्कारको कुरा गर्नुभयो। अब अहिले हिजोदेखि त एउटा राजनीतिक संस्कारको बारेमा गृहमन्त्रीज्यूले दिनुभएको टिप्पणी पनि चर्चामा छ।
हो।
उहाँले के भन्नुभयो भने राजनीतिक संस्कार भएकालाई चाहिँ नि भोट दिनुहोला भनेर सार्वजनिक रूपमै उहाँले चाहिँ त्यो अन्तर्वार्ता मार्फत भन्नुभयो। तपाईँको केही टिप्पणी छ यसमा?
अब यसको मतलब त के हो भने राजनीतिक संस्कृति भनेर अब उहाँले कसरी भन्नुभयो त मलाई थाहा छैन। त्यो संस्कृति भनेको हरेक इन्डिभिजुअलको कुरा हो कि। राजनीतिक रूपमा चाहिँ प्रत्येक चाहिँ व्यक्तिमा जब राजनीतिक संस्कार र संस्कृति हुन्छ, चाहे त्यो परम्परागत पार्टीहरूको होला, चाहे त्यो नयाँहरूको होला, होइन, संस्कृति चाहिँ त्यो राजनीतिक संस्कृति, त्यो सुसंस्कृति राजनीति भनेको छ, होइन।
हजुर।
अनि तपाईँ चाहिँ अरूलाई गाली गलौज गरिदिनुहुन्छ, होइन, त्यसको आलोचना एउटा चाहिँ वस्तुसङ्गत ढङ्गमै राजनीतिमा आलोचना हुन्छ। राजनीतिमा तपाईँका नीतिगत कुराहरूमा आलोचना हुन्छ, एजेन्डाहरूमा आलोचना हुन्छ, तपाईँको चाहिँ सङ्गठनात्मक कार्यशैलीमा आलोचना हुन्छ, तर त्यो आलोचना सैद्धान्तिक र फ्याक्टमा आधारित, तथ्यमा आधारित हुनु पर्यो। तर हामी कहाँ चाहिँ व्यक्तिलाई चाहिँ असाध्यै नराम्रो लान्छना चाहिँ लाइन्छ, तर उसका चाहिँ प्रवृत्तिगत कुराहरूमा चाहिँ कम ध्यान दिन्छ। अहिले पनि घोषणापत्रहरूलाई हेर्ने हो भने कुनै पनि दलका हामीले लामो एउटा 10 दिन जतिको, होइन, 9-10 दिन जति हामी चाहिँ केही 20-21 जिल्लाहरूमा चाहिँ हामी भ्रमण गरेका थियौँ केही साथीहरू।
हो।
त्यहाँ हामीले धेरै मान्छेहरूलाई सोध्यौँ, होइन, तपाईँले घोषणापत्र हेर्नु भएको छ भने कसैले पनि हेरेको छैन।
हामीले हेरेका छैनौँ, हामीले पढाएको पनि छैनौँ, पढ्नु पनि पर्दैन। त्यो घोषणापत्रमा लेखेको कुरा के गर्छन् र दलले? यति मेहनत गरेर चाहिँ हामीले घोषणापत्र लेख्यौँ भनेर कैयौँ दलका नेताहरूको मैले सुन्छु होइन, तर त्यो कसैले पनि पढ्दैनन् भने त हामीले कस्तो खालको चाहिँ हाम्रो चाहिँ त्यो मताधिकारी बनाएका छौँ, कस्तो खालको हाम्रा कार्यकर्ता बनाएका छौँ जसले घोषणापत्रलाई चाहिँ प्राथमिकता साथ उसले अगाडि सार्दैन। अनि बरु चाहिँ स्थानीय तहको चाहिँ विकासको कुरा मात्रै छ के। आफ्ना एकजना त यस्तो भन्नुभयो, हामीले नै हाम्रा नेताहरूलाई के भन्छौँ भने त्यहाँ आएर यो कुरा बोलिदिनु पर्यो, बरु नगर्नुहोस् होइन, त्यो कुरा बोलिदिनु भएन भने हामीलाई भोट दिँदैनन्, त्यस कारणले यो कुरा बोलिदिनु पर्यो, एकजना नेतैले भन्नुभयो होइन। भन्दाखेरि त हाम्रा घोषणापत्रभन्दा स्थानीय तहमा विकास गर्छु भनेर झुटै बोल्नुहोस् भनेर नेतालाई पनि चाहिँ झुटो झुटो बोल्न लगाइरहेछन् होइन। अनि यो खालले हामी पनि दबावमा छौँ भन्नुभयो कि एकजना उम्मेदवारले पनि भन्नुभयो।
तर उसो त अब लोकतान्त्रिक विधि पद्धतिमा त घोषणापत्रको त ठुलो महत्त्व हुन्छ नि त एक हिसाबले, तर पनि त्यो पढेर अनि आफ्नो उम्मेदवार छान्ने प्रवृत्ति चाहिँ त्यो एकदमै दुर्लभ देखिएला, त्यो मतदातामा पनि त्यो दुर्लभ देखिन्छ।
ठुलो महत्त्व हुन्छ। हो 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 होइन, बालेन शाहकै तपाईँ घोषणापत्र महानगरको चाहिँ निर्वाचनमा उहाँ चाहिँ स्थानीय तहको चाहिँ निर्वाचनमा उहाँले जुन घोषणापत्रहरू बाचापत्र भनेर प्रस्तुत गर्नुभएको थियो, त्यो घोषणापत्र नै हो त्यो एक प्रकारले।
बाचापत्र जुन सार्वजनिक
त्यसमा चाहिँ ती कुराहरू केही पनि भएनन् होइन, एकाध कुरा पनि भएनन् कि। तर पनि चाहिँ फेरि उहाँ चाहिँ हो जवाबदेही त खोजिएन, त्यहाँ पनि नयाँमा पनि खोजिएन, पुरानाको त कुरै गर्न बेकार छ होइन।
त्यसको जवाबदेहिता पनि खोजिँदैन फेरि, अनि प्रश्न गर्नेहरूलाई उल्टै गालीको वर्षा छ।
उनीहरूले चाहिँ यति लामो चाहिँ अवधिमा पनि उनीहरूले आफ्ना ती घोषणापत्रमा प्रतिबद्ध रहेको भए त आज यो स्थिति नै आउने थिएन होइन। तर नयाँ भनेकाहरूले पनि आफ्ना घोषणापत्रलाई त्यही दिनको लागि मात्रै प्रयोग गरे, त्यसपछि विजय प्राप्त गरिसकेपछि त्यसलाई फालिदिए।
यो अलिकति कति गम्भीर विषय हो मुमुराम सर। जस्तो यहाँले बालेन शाहकै सन्दर्भ उल्लेख गर्नुभयो, उहाँले जुन महानगरको मेयर हुँदाखेरि जुन बाचा गर्नुभएको थियो त्यसमध्ये त अधिकांश बाचा धेरै त पुरा भएका छैनन् नि होइन, तर त्यसप्रति जनताले प्रश्न पनि उठाएनन्,
हो, धेरै होइन, त्यो मलाई लाग्छ त्यो 95% चाहिँ पुरा भएको छैन।
पुरा भएको छैन। तर तिमीले गरेको बाचा पुरा भएनन् भनेर हामी जस्ता पत्रकारले भनिदिँदा पनि त्यो गाली खानुपर्ने स्थिति त्यो आम नागरिक तहबाट, यो कति गम्भीर विषय हो।
गाली नेपाली राजनीतिको चाहिँ कस्तो भयो भने होइन, गम्भीर विषय होइन, दिन प्रतिदिन हाम्रो राजनीतिको स्खलन कहाँनिर भएको छ भन्नुहुन्छ भने त्यो स्खलन दिनदिनै बढ्दैछ के।
जवाबदेहिता त खोजिनु पर्ने थियो नि त, हिसाब किताब खोजिनु पर्ने थियो।
तपाईँले कुनै पनि सार्वजनिक पदमा गएका मान्छेहरूलाई आलोचना गर्नु स्वाभाविक हो, सार्वजनिक पद आलोचनाका लागि त्यही भएर उनीहरूको सम्पत्ति सार्वजनिक गरिन्छ, उनीहरूलाई चाहिँ भोलि चाहिँ भ्रष्टाचार गरेर कमाएको हो कि भनेर सबै कुराहरू हेरिन्छ। जुन तपाईँ व्यक्तिगत रूपमा हुनुहुन्छ भने सरकारले चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा हेरेको हुन्छ होइन, तपाईँको कमाइ कति छ त्यो अनुसार तपाईँ कर तिर्नुभएको छ कि छैन, छैन भने सम्बन्धित निकायले खोजबिन गर्ला। तर सार्वजनिक गएको मान्छेसँग सार्वजनिक रूपमा प्रश्नहरू हुन्छन्। सार्वजनिक प्रश्न गर्दाखेरि उनका अनुयायीहरू कुनै पनि अरू राजनीतिक दलका हुन्, जुनसुकै राजनीतिक दलका हुन्, उनीहरूले चाहिँ प्रश्नकर्तामाथि जाइ लाग्नु भनेको नेपालको लोकतन्त्र चाहिँ चर्चा गर्न लायक पनि छैन भन्ने चाहिँ अर्थ राख्छ कि नेपालको लोकतन्त्र केही पनि छैन, यो एउटा यस्तो अराजकतामा चलिरहेछ भन्ने चाहिँ अर्थ लाग्छ।
यहाँनिर म एउटा अर्को प्रसङ्ग जोड्छु। हिजो मात्रै फिल्म अभिनेता राजेश हमालले पनि अब नयाँ भनाउँदा राजनैतिक शक्तिमा पनि खास भिजन देखिएन भन्ने शैलीमा उहाँले एउटा भोटका लागि चाहिँ अपिल गरेको एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो। उहाँमाथि अहिले हेर्ने भने गाली आलोचनाको वर्षा भएको देखिन्छ सामाजिक सञ्जालमा, उहाँ पनि त्यो गाली आलोचनाबाट मुक्त हुनुभएको छैन। यस्तो इन्टलरेन्स नेपाली समाजमा किन बढ्दैछ?
अब त्यही तपाईँ 2 वर्षपछि हेर्नुहोस् होइन, योभन्दा 50 गुणा गाली यदि बालेनजीले नै सरकार बनाउनु भयो भने होइन, उहाँमाथि त्योभन्दा बढी गाली बर्सिनेवाला छ। किनभने जबसम्म यो मुलुक चाहिँ मध्यम आयको मुलुकमा रूपान्तरण हुन्न तबसम्म केही पनि गर्न सक्ने भन्ने हुँदैन के होइन।
हजुर
त्यो मान्छेले गर्न सक्ने भनेको गफ मात्रै हो, किनभने हाम्रो बजेटरी सिस्टम यही हो, हाम्रो संरचना यही हो, हाम्रो कर्मचारी यही हो।
हजुर।
तपाईँले चाहिँ बदल्नका लागि तपाईँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ कुन मान्छेलाई कस्तोलाई रासोपाले अहिले टिकट दिएको छ, 50% रास्वपाका मान्छेहरू जसले टिकट पाएका छन् तिनको ब्याकग्राउन्ड हेर्नुहोस्, ती एमाले पनि नपत्याएका, काङ्ग्रेसले पनि नपत्याएका मान्छे छन् होइन। र त्यो पनि स्थानीय तहको एउटा ओडामा चाहिँ पनि नपत्याएको मान्छे उनीहरू चाहिँ प्रतिनिधि सभामा छ होइन। भनेपछि उनीहरूको विगत पनि प्रष्ट छ होइन, विगत पनि कसैबाट लुकेको छैन। त्यसमाले त्यस्तो प्रकारको चाहिँ अरू पार्टीहरूबाट नपत्याएका मान्छेहरूले जुन ढङ्गले जितेर आउँछन् उनीहरू कम भ्रष्ट हुन्छन्, उनीहरूले सुशासन दिन्छन् भनेर तपाईँ पत्याउनुहुन्छ? त्यो कहीँ पनि पत्याइँदैन होइन, त्यो पत्याउने कुरा पनि छैन। किन उनीहरूको सभापतिकै बारेमा यति धेरै चाहिँ प्रश्नहरू छन्, ती प्रश्नको उत्तर नदिकन उहाँ फेस गरिरहनु भएको छ, अहिलेको सरकार उहाँप्रति धेरै नरम भएर त्यो मुद्दा फिर्ता लियो होइन। तर यी कुराहरू हुन् होइनन् भन्ने कुरा हामीले जज गरे होइन, जब आरोप लाग्छ, तपाईँ जेल जानुहुन्छ, अदालतले भन्छ, पुलिसले समात्छ, त स्वाभाविक हो चाहिँ आम मान्छेले चाहिँ मेरो नेता अथवा मेरो नेता अथवा सरकार चलायो भने मेरो प्रधानमन्त्री हैन कस्तो हुनुपर्छ भन्ने एउटा मानक हुन्छ। हामीले किन ओलीलाई गाली गरे त? पटक पटक हामीले आलोचना गऱ्यौँ ओलीमाथि, प्रचण्डमाथि, हैन, शेरबहादुरमाथि। अनि त्यो कुरा अब अर्को कुनै एउटा चाहिँ नेताभन्दा बढी अभिनेता आएर त्यो पद लिँदैमा हैन कसैले गाली गर्छ भनेर चाहिँ त्यो छोड्छ र मान्छेले छोड्दैन नि त। त्यस कारणले लोकतन्त्र सुदृढ गर्नका लागि अब भोलि तपाईँ चाहिँ अलिकति अन्तरालमा हेर्नुहोस्, 74 सालमा चाहिँ ओलीजीको चाहिँ के अरे 72 सालमा ओलीजीको कस्तो क्रेज थियो भन्नु न, मसिया नै उहाँ नै हो भन्ने थियो नि। तर इतिहासले चाहिँ 10 वर्षभित्रमा उहाँलाई पुरै खलनायक बनाइदियो। अनि चाहिँ अहिले चाहिँ जुन मान्छेको इतिहास पनि छैन, जसलाई चाहिँ हामीले भर्खर चिन्दैछौँ होइन, नाम सुन्दैछौँ, चिन्ने त कुरै छोडिदिनुहोस्, राजनीतिक इतिहास पनि छैन, राजनीतिको कुनै ऊ पनि छैन, त्यो मान्छेलाई चाहिँ आलोचना गर्नुहुन्न अथवा चाहिँ प्रश्नै गर्न हुन्न भन्ने चाहिँ त्यस्तो मुढा गरेर अशिक्षित अनपढहरूको जमातले त्यो गाली गर्यो भन्दैमा त्यो लोकतन्त्रप्रति अनुदार पङ्क्ति हो क्या त्यो।
प्रश्नै गर्न हुँदैन। अब तपाईँले मुद्दा फिर्ताको सन्दर्भ पनि यहाँनिर निकाल्नुभयो। सम्भवतः रवि लामिछानेका केही कसुर वा अभियोगमा सरकारले मुद्दा फिर्ता लिएको सन्दर्भलाई तपाईँले जोड्नुभयो होला, मैले अनुमान गरेँ। अब रास्वपा शक्तिशाली वा सरकार नै बनाउने तहमा पुग्यो भने रविको मुद्दा प्रभावित पार्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अनि त्यो होइन, हिजो उहाँ गृहमन्त्री हुँदाखेरि रोकिएकै हो होइन, किनभने त्यो हाम्रो केही अब तपाईँले चाहिँ यो भुटानी शरणार्थीमा लिनुहोस् होइन, एकजना टोपबहादुर रायमाझीलाई बलिको बोको बनाएर अरू कर्मचारीहरू त गए, कर्मचारीहरू त अहिले पनि जेलमा छन्, तर तपाईँ त्यसका चाहिँ अरू चाहिँ राजनीतिक रूपमा शक्तिशाली मान्छेहरू किन गएनन् त?
यो आम चासोको प्रश्न पनि हो।
त्यहाँ गृहमन्त्री भएका मान्छे किन छुटे होइन भन्दाखेरि तपाईँले चाहिँ त्यसलाई छानबिन गर्नुभन्दा पनि एउटा इन्टरनेसनल रिकग्नेसनका लागि, जस्तै एकजनालाई पनि त्यहाँ राख्नु भएन भने, त्यसलाई सजाय गर्नु भएन भने हाम्रो इन्स्टिट्युसनप्रतिका जुन चाहिँ इन्स्टिट्युसनप्रतिको अविश्वास हो, त्यसै पनि हामी ग्रे जोनमा छौँ। भोलि आइएमएफबाट लोन लिनु पर्ला, भोलि चाहिँ वर्ल्ड ब्याङ्कबाट लोन लिनु पर्ला होइन, विभिन्न चाहिँ एडिबीबाट लोन लिनु पर्ला, हाम्रा धेरै विकास बजेटहरूमा लोन छ, यी कुराहरू समेत रोकिन्छन् ब्ल्याक लिस्टमा। त्यस कारणले सत्ताले के गर्छ भने एकाधजना कमजोरलाई चाहिँ बलिको बोको बनाएर हामी योमा संवेदनशील छौँ भन्ने मात्रै गर्छ। त्यहाँ टोपबहादुरजी मात्रै त होइन नि त होइन। त्यस कारणले मलाई के लाग्छ भने शक्तिशाली पदमा गइसकेपछि हाम्रा चाहिँ इन्स्टिट्युसन त्यसै पनि कमजोर छन्, हाम्रो संस्थाको चरित्रै छैन राज्यको, त्यस्तोमा एउटा व्यक्ति शक्तिशाली भएपछि त ऊप्रतिका मुद्दा त त्यसै प्रभावित हुने नै स्वाभाविक रूपमा हुन्छन्।
प्रभावित हुने नै भयो स्वाभाविक रूपमा। अब म जस्तो दल बिनाको एउटा विद्रोहबाट आएको यो सरकारले 6 महिना शासन गर्यो होइन, चुनाव गरायो, दलहरूको शासनभन्दा धेरै अर्थमा धेरै मामिलामा चाहिँ नि यो अलिकति सहज फिल जब भए जस्तो पनि भयो यो होइन, बढी सहज जस्तो लाग्यो।
एकदमै हो।
तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस् त?
होइन, मलाई त डे वानदेखि म सुशीला कार्कीजीलाई धेरै पहिलेदेखि म चिन्छु। उहाँको त्यो एउटा चाहिँ के हो भने लोकतन्त्रप्रतिको निष्ठा र उहाँले चाहिँ आफ्नो कमिटमेन्टमा, आफ्नो काममा चाहिँ फोकस गरेर जुन निर्वाचन गराउनुहुन्छ भन्ने विश्वास सायद राष्ट्रपतिलाई पनि भएर अथवा चाहिँ जेनजी मुभमेन्टका जो सतहमा देखिए उनलाई पनि भयो होला र हामी सबै नागरिकलाई पनि त्यो थियो, किनकि उहाँको चाहिँ विगत इतिहास, उहाँले गरेको काम। त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अहिले कुनै राजनीतिक दलको भए त्यसमा धेरै स्वार्थहरू, यो यस्तो प्रकारको चाहिँ जुन अराजकता छ होइन, एउटा क्याहोटिक सिचुएसन छ, यस्तोलाई लम्ब्याएर चाहिँ सत्तामा बसिराख्ने एक प्रकारको लालसा हुन्थ्यो होला। तर सुशीला कार्कीजीलाई चाहिँ यो सत्ता यस्तो कठिन परिस्थितिमा सत्ता सम्हालेर त्यो खालको चाहिँ महत्त्वाकांक्षा भएको चाहिँ उहाँ महिला होइन, नत्र उहाँले चाहिँ सर्वोच्च अदालतमा रहँदा उहाँको कति गहिरो ज्ञान छ त्यतातिर नजाउँ होइन, त्यसबारेमा धेरै त्यो विद्वतातिरबाट चाहिँ नहेरौँ, तर उहाँको निष्ठा र चाहिँ उहाँको लगन निष्ठा उहाँको चाहिँ धेरै चाहिँ त्यो सर्वोच्च अदालतमा रहँदा पनि देखिएको हो र उहाँले चाहिँ अहिले पनि त्यो देखाउनु भयो र सायद मलाई चाहिँ एकदमै उपयुक्त पात्रको रूपमा नै उहाँले चाहिँ यो निर्वाचन गर्नको लागि उपयुक्त पात्र भएर नै उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइएको हो र अर्को कुनै पात्र भएको भए धेरै कठिन हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। किनभने कहिलेकाहीँ कठिन अवस्थामा के हुन्छ भने पात्रताको ठुलो महत्त्व हुन्छ कि पात्र एउटा महत्त्वपूर्ण चाहिँ त्यो कम्पोनेन्ट बनेर आउँछ र मलाई लाग्छ सुशीला कार्कीजीले त्यो भूमिका निभाउनुहुन्छ भन्ने हिजो पनि मलाई व्यक्तिगत रूपमा पनि विश्वास थियो र वास्तवमा यो निर्वाचन सम्पन्न गरेर र सहज ढङ्गले अत्यन्तै शान्तिपूर्ण होइन।
भूमिका हुन्छ हो।
अब छिटपुट घटना हुनु एकदमै शान्तिपूर्ण, एकदमै शान्तिपूर्ण भयो।
विगतका निर्वाचनभन्दा त एकदमै शान्तिपूर्ण
यद्यपि हाम्रो चाहिँ मतदाताको जुन चाहिँ टेन्डेन्सी हो, बिस्तारै हाम्रो चाहिँ यो लोकतान्त्रिक चाहिँ प्रक्रियामा यसबाट केही हुन्न भन्नेमा मान्छेहरू चाहिँ गहिरो गरी मान्छेहरूलाई विश्वास भइसकेको छ कि यसबाट केही पनि हुन्न, प्रतिफलै आउँदैन भन्नेमा पुगेकोलाई चाहिँ कसरी जगेर्ना गर्ने त, होइन?
त्यो घटिरहेछ।
लोकतन्त्रको एउटा चुनाव भएर मात्र लोकतन्त्र त हुँदैन नि। चुनावपछि आउने कुराहरू कसरी आउँछन्? हाम्रो चाहिँ अहिले भन्नुहोस् न, खाडीमा यत्रो ठुलो चाहिँ आक्रमणहरू भइराखेको छ। अब त्यहाँ चाहिँ हाम्रै 25 लाख 30 लाख चाहिँ नेपालीहरू आधिकारिक डेटा नै छ।
नेपालीहरू हो हो
भनेपछि त्यो सङ्ख्यालाई हामीले चाहिँ हिजो गर्न नसकेको के हो भने उसले कमाएको कुरालाई सरकारले काहीँ न काहीँ हाइड्रो पावरमा अथवा काहीँ पनि ऊ आउँदाखेरि उसले पाएको सेयरबाट आफ्नो जीवन चाहिँ सजिलो गरी, नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि अहिले देखेँ मैले त्यो कुरा उल्लेख छ। यो कुरा धेरै पहिलेदेखि नै आएको कुरा हो कि सरकारका चाहिँ ठुला मेगा प्रोजेक्टहरूमा उनीहरूको पैसा लगाएर उनीहरूलाई चाहिँ राम्रो प्रतिफल दिने ठुलो सम्भावना चाहिँ नेपालमा छ नि, होइन?
हजुर।
हाइड्रो पावरमा हामीले पैसा पुगेन भन्छौँ, विदेशबाट लोन लिनुभन्दा उनीहरूलाई चाहिँ सेक्योर गर्नुहोस् न। त्यसपछि चाहिँ यो सरकारलाई आलोचना गर्न त्यहाँ चाहिँ अलिकति काममा उसलाई चाहिँ गाह्रो भयो, उसले चाहिँ अलिकति पनि चाहिँ उसको चाहिँ परिवार सम्झ्यो भने सरकारलाई गाली गरि नै हाल्छ क्या उसले।
हजुर
तर जब उसको चाहिँ उसले कमाएको थोरै पैसा पनि नेपालमा चाहिँ एउटा सुरक्षित र एक प्रकारले भन्यो भने उसले कमाउनुभन्दा धेरै गुणा प्रतिफल यहाँ मैले पाउँछु भन्न बित्तिकै ऊ सरकारसँग एकदमै पोजिटिभ हुन्छ कि, किनकि सरकारले मलाई गरिरहेछ, मैले कमाएको चाहिँ 1 लाख पैसाले मैले चाहिँ 5 वर्षपछि जाँदा मैले 5 लाख रुपियाँ पाउँछु, होइन, 10 लाख रुपियाँ पाउँछु भन्न बित्तिकै त्यो फेरि असम्भव पनि छैन। सामान्य छ हेर्नुहोस्, सामान्य खोला नालाका सेयरहरू पनि बढेर 500-700 भइरहेका छन्, होइन?
हो।
भने सरकारको त तपाईँ चिलिमे जस्तो प्रोजेक्ट हेर्नुहोस्, होइन, त्यस्तोमा त्यस्ता मेगा प्रोजेक्ट त्यो त सानो हो, त्यस्तोमा चाहिँ तपाईँले चाहिँ किन वैदेशिक रोजगारमा गएको मान्छेहरूको पैसा लगाइदिनुहुन्न त? सरकारले त गरिदिनु पर्यो नि त्यो। अनि हरेक कुरा चाहिँ बिचौलियाबाट चल्ने र अनि चाहिँ लोन लिँदाखेरि पनि कमिसन खाने चाहिँ हाम्रा नेताहरू भएको हुनाले, हाम्रो राजनीति भएको हुनाले यो वितृष्णा जुन बाहिर छ नि, त्यो गाली जुन भन्नुहुन्छ नि, अधिकांश गाली चाहिँ त्यो वर्गबाट आउँछ जसले चाहिँ त्यहाँ काम गर्दाखेरि आफूलाई असहज हुन्छ, तर राज्यले उसको बारेमा केही सोचेकै हुन्न। अनि उसले चाहिँ कला गाली गर्ने हो र कला होइन भन्ने नै थाहा पाउँदैन कि।
तपाईँले ठ्याक्कै प्रसङ्ग निकाल्नुभयो, लोकतन्त्र बलियो बनाउने मामिलामा त चुनाव भएर मात्रै भएन नि त, होइन?
भएन भएन हो,
लोकतन्त्र बलियो हुने भने त डेलिभरी दिएर पनि हुने होला, परिणाम दिएर हुने होला, काम सरकारको शासनशैली, शासकीय प्रणाली कस्तो हुन्छ भन्ने कुराले पनि त होला, होइन?
दिएर हुने हो, हो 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 हो।
त्यसले जनतालाई कति छुन सक्छ भन्ने कुराले पनि होला, होइन? यावत विषयहरू छन्। अब अलिकति अनुमानित विषयबारे चर्चा गरौँ। जस्तो मानौँ अब बाहिर यति बेला चर्चा भएअनुसार रास्वपाले स्पष्ट बहुमत ल्यायो भने त्यसपछिको राजनीतिक घटनाक्रम, शासन व्यवस्था, संसदमै प्रतिपक्षको भूमिका के कस्तो रहला भनेर केही अनुमान गर्नुभएको छ यहाँले?
अब मलाई चाहिँ के लाग्छ भने आओस् होइन, उहाँहरूको बहुमत आएर उहाँहरूले सत्ता चलाउनु भयो र मुलुक राम्रो बन्यो भने पनि त्यो सबैले फाइदा लिने भयो।
बाहिरको चर्चा है, बाहिरको चर्चा।
यदि चाहिँ होइन त्यो शक्तिको जुन अधिकांश त आकलन गरिन्छ कि उहाँहरूले चाहिँ सत्ता चलाउनु भयो भने अझ योभन्दा नि खराब हुन्छ भन्ने ठुलो जनमत छ, होइन। तर सत्तालाई मैले चाहिँ कसरी हेर्छु भने अधिकांश त औसत मान्छे नै हुन्छ जो चाहिँ चुनाव जितेर गएका हुन्छन्, चाहे त्यो पुराना पार्टीबाट आउन् चाहे नयाँबाट आउन्, औसत मान्छे हुन्छ क्या त्यो। तर उसले राख्ने चाहिँ सल्लाहकारको टिम, जस्तै बालेन प्रधानमन्त्री हुँदा मलाई के विश्वास छैन भने उनको जुन टिम थियो महानगरमा, त्यो टिम भनेको आफूभन्दा कमजोर मान्छेहरूको टिम हो क्या त्यो। र अधिकांश नेताले पनि त्यही नै गर्थे, आफूभन्दा कमजोर, एकदमै कमजोर, हप्काउन सक्ने तहको टिम हुन्थ्यो कि। तर अरू देशहरूमा तपाईँ हेर्नुभयो भने 101 एक्सपर्टहरू जो त्यहाँ छैनन् भने बाहिरबाट होइन, हार्वर्डका प्रोफेसरहरू, एमआइटीका प्रोफेसरहरू, इन्डियामा छ भने आइआइटीका प्रोफेसरहरू लिएर सल्लाह, त्यो आर्थिक सल्लाहकारहरू, राजनीतिक सल्लाहकारहरू राख्ने चलन छ। र उनीहरूको तलबै त भन्नुहोस् न, अहिले नेपालको राजनीतिक सल्लाहकारको तलब चाहिँ 60-62 हजार हुन्छ। तपाईँले जब टप लेभलको सल्लाहकार ल्याउनुहोस्, यहाँ होइन अन्तर्राष्ट्रिय जगतमा मलाई थाहा भएका नामहरू छन् जसले जापानमा, क्यानाडामा नेपाली 40-50 लाख रुपियाँ महिनाको तलब खान्छन्, होइन। उसलाई तपाईँले 10 लाख मात्रै दिए पनि नेपालमा आउँछ क्या ऊ। तपाईँले यति सेक्रिफाइस गर्नुहोस्, तपाईँले हामीले 40 लाख त दिन सक्दैनौँ, तर 10 लाख तलब नभइकन उसले राम्रोसँग त्यो कम्युनिकेट गर्न पनि सक्दैन के।
हजुर
त्यो फेसिलिटी दिनु भएन भने ठिक्क त्यो खर्च मात्रै हो खास भन्ने हो भने उसलाई 20 लाख 25 लाख दिनुपर्छ। अनि तपाईँ चाहिँ जुन मान्छे आफ्ना पार्टीका मात्रै होइनन्, आफूसँग सँगै रक्सी खाने, आफूसँग सँगै बियर खाने, होइन, आफू अथवा चाहिँ अरू पुराना पार्टीका हेर्नुहुन्छ भने त आफ्ना आफन्तहरू जो भ्रष्टाचारका लागि विभिन्न ढङ्गले चाहिँ मेनिपुलेट गर्नका लागि राखिएका छन्। एउटै सल्लाहकार सधैँभरि के किन हुन्छ नेताको? तपाईँ हेर्नुभयो भने त्यो नेता भएदेखि 20 वर्ष 25 वर्ष एउटै सल्लाहकार छ, किनभने एक्सपोज हुन्छ भनेर जहाँ जहाँ चाहिँ नचाहिने नचाहिने काम गरेको छ, होइन?
हजुर। हो।
त्यही कुरा नयाँले पनि सिक्ने हो भने तपाईँका विरोधीहरूलाई लानु पर्यो। अझ तपाईँका विरोधीलाई जबसम्म सल्लाहकार बनाउनुहुन्न तबसम्म कुनै पनि परिणाम आउँदैन, होइन? त्यसै हुनाले औसत मान्छेहरू जुन छन् नि, औसतै सल्लाहकार राखेपछि कसरी प्रतिफल दिन्छन् त?
हो।
आफै औसत छन्, होइन? धेरै औसत मान्छेहरू हुन् कि अहिले तपाईँ रासपामा पनि रवि लामिछाने अथवा चाहिँ बालेन्द्र, यी औसत मान्छेहरू हुन्,
तर अन्य पढे लेखेका मान्छेहरू, विज्ञ मान्छेहरू पनि छन् नि त त्यहाँ, जम्मा त छ, युवाहरू छन् अनि पढे लेखेका मान्छेहरू छन् विभिन्न क्षेत्रमा चाहिँ नि।
होइन? हो, मैले के भने जस्तै एकजना अलि राम्रो पढे लेखेको मान्छे स्वर्णिमजी हुनुभयो, होइन? अरू त पढे लेखेको भनेको फेरि त्यो पढे लेखेर मात्रै हुँदैन कि। हाम्रोमा के भन्छ, के चलन छ भन्नुहुन्छ भने हाम्रोमा चाहिँ एउटा चाहिँ खालको युनिभर्सिटीको डिग्री लियो भने त्यो धेरै पढेको भन्ने हो, त्यो होइन। खास गरेर ठुलो अनुभव, होइन? त्यसपछि चाहिँ धेरै संसारका हिस्ट्रीहरू पढेको र हाम्रो पोटेन्सियल कुराहरू के हो, 1 2 3 4 छ भने कसलाई हामीले लिने हो, होइन? कुन चिजमा हामीले फोकस गर्ने हो, सबै कुराहरूलाई सकिँदैन, एउटा दुईवटा तिनवटा चिजमा फोकस गर्न सकिन्छ कि। त्यसबाट हामीलाई मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्नुपर्ने छ चाँडोभन्दा चाँडो 10 वर्षभित्र। त्यो गर्नुभयो भने नत्र असन्तुष्टिलाई तपाईँले हामी आयौँ भनेर असन्तुष्टि हुन्छ। माओवादी पनि त आएको थियो नि, झन्डै 2/3 बहुमत ल्याएको होइन र। अहिले माओवादीलाई भोट हाल्नेहरू सबै पछुता छन्, सबैले किन माओवादीलाई चाहिँ गाली गरे त? त्यो त्यसै माओवादीलाई मन नपरेर गाली गरे हो, त्यत्रो मत किन दिएको हो?
हामी आयौँ, हामी नयाँ हौँ भनेर मात्र त भएन।
74 सालमा के भएको? पुरै चाहिँ कम्युनिस्टहरूले जिते होइनन्, काङ्ग्रेस त्यही सिटमा प्रत्यक्षतर्फ त्यही सिटमा खुम्चेको होइन, तर त्यही कम्युनिस्ट पार्टीले त्यही सिट भएको पार्टीलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर चाहिँ जानु परेन।
हो।
त्यसो हुनाले तपाईँ चाहिँ कहिल्यै पनि औसत मान्छे र औसतै सल्लाहकारबाट त्यो टोलीबाट केही पनि हुँदैन। हाम्रो ब्युरोक्रेसी पनि औसतभन्दा पनि तल हो क्या हाम्रो ब्युरोक्रेसी। अझ दिन प्रतिदिन के हुँदैछ भन्नुहुन्छ भने त्यो ब्युरोक्रेसी तल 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 तल, किनभने नेपालको चाहिँ राम्रो ब्रेन चाहिँ 54 साल यता हेर्नुभयो भने त्यति बेलासम्म एसएलसीमा टप हुने मान्छेहरू चाहिँ घोषणा हुन्थ्यो नि, होइन? त्यो बेलासम्म तपाईँ हेर्नुभयो भने 50 सालसम्मको कुरा हेर्नुभयो भने सबभन्दा टप मान्छेहरू जो नेपालबाट चाहिँ जस्ता थिए ती सबै यहीँ बस्थे। तीमध्ये नै कुनै नेता बन्थ्यो, तीमध्ये कुनै कर्मचारी बन्थ्यो, तीमध्ये कुनै चाहिँ इन्जिनियर बन्थ्यो, डाक्टर बन्थ्यो अथवा जे सुकै बन्थ्यो। तर बिस्तारै बिस्तारै चाहिँ राम्रो ब्रेन चाहिँ पलायन हुँदै हुँदै गएपछि यहाँ चाहिँ धेरै औसत खालका मान्छेहरू मात्रै छन्। ती औसत खालका मान्छे जहाँसुकै जाउन्, त्यो नेता भएर जाउन्, होइन, ती पत्रकारै होउन्, ती विश्लेषकै होउन्, होइन, ती चाहिँ इन्जिनियर हुन्, ती डाक्टर हुन्, सबै नै के हुने भयो भने औसत हुने भयो।
हजुर।
हाम्रो गोविन्द केसीको त्यही हो नि, ज्यानमारा डाक्टर धेरै उत्पादन हुने भयो भने हो नि त, होइन? खास गरेर पैसा तिरेपछि डाक्टर हुने, यो नगरौँ, क्वालिटीलाई मेन्टेन गरौँ भने हो कि। त्यो वास्तवमा चाहिँ अब त्यसबाट अरू कन्सिक्वेन्सेसहरू के आयो भन्ने कुरा पनि छन्। तर एक हिसाबले हेर्ने हो भने केही चाहिँ ठाउँहरूमा जो चाहिँ तिनै मान्छेहरू जान्थे 50 सालसम्म ठिकठाक थियो नि त, होइन? हाम्रो चाहिँ मेरिटोक्रेसीमा धेरै ठुलो प्रब्लम थिएन। त्यो हामी शिक्षामा एकदमै पिछडियौँ, त्यसका आफ्नै ल्याकिङहरू छन्। अनि युनिभर्सिटी धेरै पछि आयो, त्यसका आफ्नै ल्याकिङहरू छन्। पोलिसीको चाहिँ निर्माणमा जुन चाहिँ हाम्रो चाहिँ शिक्षित र अलि बौद्धिक तब्का हो त हुँदै भएन, उत्पादनै भएन, धेरै बाहिरबाट चाहिँ पढेर आएको हाम्रो पुस्ता, होइन? जसले चाहिँ बाहिरबाट पढेर आएकोले नै यहाँको चाहिँ ज्ञान उत्पादनमा बढी भूमिका खेल्यो। तर जब त्यो बन्द हुँदै गयो नि 50 सालदेखि, तपाईँ हेर्नुभयो भने टियुबाट के ज्ञान प्राप्त हुन्छ? केही पनि हुँदैन। त्यो राजनीतिक दलहरूले काङ्ग्रेसकाले काङ्ग्रेसका, एमालेकाले एमालेका, माओवादीले माओवादीका चाहिँ शिक्षक लान्छ, के अरे लेक्चरर लान्छ, होइन? तिनै पछि बढुवा गर्छ, त्यो पनि सरकार जसको छ त्यसैका मान्छे मात्रै बढुवा गर्छ। स्कुलमा त्यस्तै छ। भनेपछि कहाँबाट तपाईँले रिफर्म गर्नुहुन्छ त? त्यो रिफर्म गर्ने आधार के हो त हाम्रो भन्दाखेरि यो खालको जुन चाहिँ हाम्रो नलेज डिफिसिट छ, पहिला त त्यसलाई रिकभर गर्नु पर्यो। नलेज डिफिसिटलाई चाहिँ रिकभर गर्नु भएन भने गालीको यही गाली मात्रै बिक्छ, यही मात्रै जाने छ भने के गर्छ त भन्नु न? गाली गर्न बाहेक नजानेकोले गर्छ के त? गाली नै गर्छ, उसलाई त्यही मात्रै आउँछ के। त्यो मात्रै आउने पुस्ता कसरी भएको त्यहाँ जाउँ न, होइन? त्यहाँ जानु भनेको के हो भने हाम्रो युनिभर्सिटीले ज्ञान उत्पादन गर्न छोड्यो। युनिभर्सिटीले ज्ञान त राजनीतिक पार्टीकाले दिन्छन् अहिले, किनभने उनैका कार्यकर्ता छन्।
हो। हो।
त्यहाँबाट हुँदै आएको हो क्या यो, रिस गरेर मात्रै त भएन नि। यसको जहाँबाट यो चाहिँ समस्या आएको त्यहाँबाट चाहिँ फेरि हामीले त्यो समस्याको समाधान गर्दै जानु पऱ्यो नि त, होइन? त्यसैले नयाँ पनि आउँछन्, नयाँ आए, नयाँ आएर पनि हामीले हेऱ्यौँ, होइन? त्यति बेला एमाले नयाँ थियो 51 सालमा, के भयो, होइन? काङ्ग्रेस पनि 46 सालमा नयाँ थियो, पुरानो पार्टी भए पनि उसले सत्ता चलाएको त त्यति बेलै हो नि। त्यो 17 सालको कुरा त के गर्ने, त्यति बेला हाम्रो चाहिँ 10% पनि चाहिँ साक्षर थिएन होइन, त्यो बेलाको सत्ता हो त्यो।
हो
भन्दाखेरि हामीले अलिक व्यवस्थित चाहिँ हाम्रो संसदीय राजनीति चलेको त 46 सालबाट हो होइन। बिचबिचमा चाहिँ अब्सट्याकलहरू आए, माओवादीको हिंसा आयो, त्यसपछि राजाको चाहिँ प्रत्यक्ष शासन आयो। त्यसका बावजुद पनि हामी जब संविधान सभामा गयौँ त्यो संविधान सभापछि चाहिँ तपाईँले हेर्नुभयो भने फेरि हामीले दुईपल्ट गल्ती गरेकै हो। हामीले दुईवटा कम्युनिस्टलाई चाहिँ मेजोरिटी बनाएर दिएको र उनीहरू आफै लडेर सकिएको होइन।
हो
भनेपछि फेरि पनि त्यही मेजोरिटी आएर यिनीहरू लड्दैनन् भन्ने कुनै आधार छैन। हेर्नुहोस्, अरू उनीहरू बरु राजनीतिक पार्टीहरू त पुराना पार्टीहरूमा के हुन्छ भने लडे पनि त्यो एउटा चाहिँ राजनीतिक रसायनले काम गर्छ क्या त्यसलाई जोड्न।
हजुर।
तर अहिलेकामा त त्यो छँदै छैन नि। कसरी सत्तामा जाने, उनीहरूकै मान्छेहरू जो टिकट नपाएका पैसा उठाएका मान्छेहरू जो बोलिरहेछन् होइन, त्यहाँभित्र कति कचिङ्गल छ भने देखिँदैन, देखिन्छ नि। त्यसैले हो त्यो संस्कार चाहिँ पहिला राख्नु पऱ्यो के। त्यो संस्कार चाहिँ औसत मान्छेहरू हुन्। अब औसत मान्छेले चाहिँ सत्ता चलाउँदाखेरि औसत मान्छे नै उनीहरूले पनि सल्लाहकार राख्यो भने बुझ्नुहोस्
भनेको अब सरकार बनाएर डेलिभर गर्ने मामिलामा भन्दा बढी कचिङ्गल चाहिँ यिनीहरूलाई आन्तरिक पार्टीको विवाद मिलाउनमा बढी कचिङ्गल हुने अब देखिने सिनेरियो त्यो
हो, किनभने हाम्रोमा अहिले पोलिटिकल इन्सेन्टिभ हो, पोलिटिकल इन्सेन्टिभ तपाईँ अहिले हेर्नुभयो भने त्यो रास्वपाबाट जसले चाहिँ टिकटका चाहिँ धेरै आकाङ्क्षाहरू तपाईँ हेर्नुभयो भने उनीहरूमा तपाईँ देख्नु भएको छ कुनै चाँडै चाँडै सत्तामा मन्त्री हुन पाइने रहेछ भन्ने इन्सेन्टिभ छ के होइन। त्यसबाहेक चाहिँ यो मुलुकलाई कसरी रूपान्तरण गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा काहीँ मैले उनीहरूको त्यो कुनै भिजन मैले देख्दिनँ, हेर्नुहोस् कसैको पनि देख्दिनँ।
भनेको त्यही कुरामा बढी समय खर्च व्यतीत भयो भने त जनताले कुन हिसाबले त्यो परिणाम पाउला त?
त्यसैले पढे लेखेका मान्छे छन् भनेर तपाईँले जुन भन्नुभयो
फेरि समय त बढ कचिङ्गलै मिलाउनमा चाहिँ बढी आन्तरिक पार्टीको कचिङ्गल मिलाउनै बढी व्यतीत हुने हो।
हो। अब मैले के भने जस्तै प्रधान उनीहरूलाई एउटा चाहिँ राम्रो बेनिफिट छ। त्यो बेनिफिट के हो भने उनीहरूलाई बेनिफिट के हो भने आफ्ना कार्यकर्ताहरूसँग उनीहरूको चाहिँ सम्बन्ध नेपाली कङ्ग्रेस अथवा चाहिँ नेपाली चाहिँ के अरे नेकपा एमाले होइन, नेपाली कम्युनिस्ट पार्टी अथवा अरू जुनसुकै साना ठुला पार्टीहरू हुन्, उनीहरू जस्तो आफ्ना कार्यकर्ताहरूप्रति उत्तरदायी हुनुपर्ने धेरै हदसम्म, किनभने 20 वर्षसँगै 25 वर्षसँगै बसेका मान्छेहरूले जुन चाहिँ पार्टीको नीतिगत कुरामा चाहिँ जुन खालको चाहिँ एउटा दबाब सिर्जना गर्छन् नि होइन, रेन्ट सिकिङ गर्छन् नि, हो त्यो चाहिँ यिनीहरूमा धेरै खुकुलो छ।
अब के गर्नुपर्छ त यो दलले? हजुर
यिनीहरूको त्यति लामो टाइअप भएको सम्बन्ध छैन होइन, होला व्यक्तिगत रूपमा होला तर साङ्गठनिक रूपमा त्यो सम्बन्ध छैन। त्यस कारणले प्रधानमन्त्री भइसकेपछि उनीहरूले अलिकति चाहिँ मैले त्यो सबै कुरालाई कट अफ गरेर म चाहिँ नयाँ काम गर्छु भन्ने हो भने उनीहरूले राम्रो ठुलो सल्लाहकारको टिम, त्यो पनि नेपाल छैन भने नेपाल बाहिर होइन, त्यस्तो खालको परिपक्व होइन, उनीहरूभन्दा कहीँ ठुलो दक्षता भएको मान्छे, उनीहरूभन्दा लामो अनुभव भएको मान्छे र नेपालको इतिहास, नेपालको चाहिँ सामाजिक राजनीतिक चाहिँ परिवेशलाई, आर्थिक परिवेशलाई बुझेको मान्छे, त्यो खालको एउटा राम्रो विश्वसनीय चाहिँ सल्लाहकार टिम बनायो भने त मलाई लाग्छ उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो खालको जुन दलीय असन्तुष्टिहरू त हुन्छन् नै दलमा होइन, त्यो असन्तुष्टिलाई चाहिँ अलिकति व्यवस्थापन गरेर राज्यको चाहिँ हामीले छल्याङ लाउनु पर्ने कहाँ हो? मैले अघि पनि भने त्यो चाहिँ मध्यम आय भएको मुलुकमा हो होइन। कमसेकम चाहिँ एउटा मान्छेको एउटा अधिकृतको तलब 3 लाख रुपियाँभन्दा तल दिएर तपाईँ भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्न के। त्यसभन्दा तल दिएर उसलाई पर्दै पर्दैन कि त्यो, त्यसै हुनाले भ्रष्टाचार गर्छ क्या उसले। तपाईँ भ्रष्टाचार नगर्न कमसेकम अधिकृतको तलब चाहिँ 3 लाख, 3.5 लाख, 4 लाख बनाइदिनु भयो भने बल्ल भ्रष्टाचार गर्दैन। एउटा शिक्षकको तलब 2 लाख बनाइदिनु भयो भने उसले ठिक ठिकै आफ्नो जीवन चलाउँछ र राम्रोसँग एकै ठाउँ ऊ कन्सन्ट्रेट भएर पढाउन सक्छ होइन, 2 लाख 3 लाख दिनुभयो भने।
हजुर।
त्यसैले तलबै तपाईँले दिनुहुन्छ होइन। भारतमै भन्नुहोस् न, भारतमा एउटा चाहिँ सिपाहीको तलब चाहिँ 80,000 आइसी छ, त्यो पनि बस्ने चाहिँ क्वार्टर पनि छ, छोराछोरीहरूलाई पढ्नु पाउँछ, अझ एउटा बच्चा चाहिँ पुलिसमा चाहिँ भर्ना गर्न चाहिँ एकदमै सहुलियत हुन्छ उसलाई। अनि त्यसले गर्दाखेरि के हो भने सामान्य एउटा चाहिँ प्राविको टिचर जुन हुन्छ होइन, त्यसको तलबै चाहिँ 60,000 छ, सानो प्राविको भर्खर रिक्रुट हुन बित्तिकै। भनेपछि तपाईँले चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार, त्यहाँ पनि भ्रष्टाचार छ, भ्रष्टाचार नभएको होइन, र धेरै ठाउँमा भ्रष्टाचार हुन्छ, तर तपाईँले नियन्त्रण गर्नका लागि अधिकांश त ठुल्ठुला राजनीतिक भ्रष्टाचारहरू हुन्छन् होइन, त्यसले सजाय पनि पाउला यदि इन्स्टिट्युसन एकदमै राम्रो छ भने। त्यस हुनाले त्यहाँ नपुर्याइकन तपाईँ भ्रष्टाचार अन्त्य, भ्रष्टाचार अन्त्य, भ्रष्टाचार अन्त्य कसरी हुन्छ अन्त्य कि अन्त्य होइन, हुँदै हुँदैन कि त्यो आधारै नभइकन कसरी भ्रष्टाचार?
सुगारटन लाएर मात्र भएन।
आधार तपाईँले सिद्धाइदिनुहोस् न, भ्रष्टाचार गर्ने आधार पनि सिद्धाएपछि भ्रष्टाचार गऱ्यो भने त्यो सङ्ख्या सानो हुन्छ कि। अहिले चाहिँ के छ भने तपाईँ तलदेखि माथिसम्म जनता पनि भ्रष्टाचारी छ
हो
होइन। त्यो अब गएर आफै चाहिँ घुस खुवाएर चाँडै काम गर्न खोज्छ, कर्मचारीले चाहिँ चाँडै काम गरिदिन्छ होइन, सानोले सानो गर्छ, ठुलोले ठुलो गर्छ। त्यसैले यसको अन्त्य हुनको लागि पहिलो कुरा त त्यो पोलिटिकल कल्चर भएको पार्टी अनि चाहिँ अन्तर्राष्ट्रिय एक्सपर्टहरूलाई चाहिँ कसरी हामीले प्रयोग गर्ने। अब कैयौँ ठाउँहरूमा त हाम्रो चाहिँ हाम्रा एक्सपर्ट छैनन् भने विदेशबाट ल्याएर पनि हामी गर्न सक्छौँ। जस्तै हामीले ब्याङ्कमा गऱ्यौँ नि त होइन, वाणिज्य ब्याङ्क त एकदम घाटामा थियो, हामीले एउटा टाउको मात्रै ल्यायो नि त विदेशी त, तर उसले चाहिँ एउटा सिस्टम यसरी बसाइदियो, ब्याङ्क पनि नाफामा गयो, ऊ छोडेर गए पनि त्यसबाट चाहिँ दीक्षित भएको र त्यसले जुन चाहिँ मेन पावर बनायो सबै ब्याङ्कहरू नाफामा गए। त्यसमाले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि थुप्रै युनिभर्सिटीमा चाहिँ बाहिरको चाहिँ ल्याउनुहोस् न, हार्वर्डको युनिभर्सिटीको ल्याएर चाहिँ केही समय चाहिँ हामीले चाहिँ 5 वर्षका लागि यसो गरौँ भनेर, यहाँ सक्दैनन् त के गर्ने त भन्नु त, नसकेपछि त ल्याउनु पऱ्यो नि। युनिभर्सिटीमा ल्याएर केही फरक पर्दैन हेर्नुहोस्, किन इन्डियाको मान्छे गएर युनिभर्सिटी प्रोफेसरहरू हुन हुने होइन, त्यहाँ डिन हुन हुने, इन्डियाबाट गएर पाकिस्तानबाट गएर 10 वर्षमा भइरहेछ।
हस्, अब अलिकति म यहाँ अन्तर्राष्ट्रिय प्रसङ्गलाई पनि अब घरेलु राजनीतिसँग जोडिहाल्छु। विशेष गरेर मध्यपूर्वको युद्ध लम्बियो भने त्यसको असर नेपालमा पनि पक्कै पनि पर्ने नै भयो, ठुलो असर पर्ने भयो।
ठुलो ठुलो हो।
यो नयाँ सरकारका लागि, अब बन्ने सरकारका लागि यो युद्धले बढी प्रभावित पार्ने सम्भावनाहरू चाहिँ नि के के देख्नु भएको छ, कुन कुन क्षेत्रमा यो प्रभाव पार्ने?
पहिलो कुरा त के हो भने हाम्रो रोजगारीको जुन चाहिँ अहिलेको अवस्था छ त्यो धेरै नै चिन्ताजनक छ। अझ त्यसमा चाहिँ ठुलो सङ्ख्या थपियो भने रोजगारी सिर्जना कसरी गर्ने, नम्बर 1। र त्यो रोजगारीलाई चाहिँ न्यूनीकरण गर्ने उपाय नभएका होइनन्। हामीले चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ खर्च गर्ने जुन क्षमता हो त्यो क्षमतालाई नबढाइकन, किनकि हामीसँग भएको पैसा पनि खर्च हुँदैन कि, त्यो एकदमै ठिक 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 टाइममा हाम्रा चाहिँ त्यो गौरवशाली आयोजना भनेका छौँ, जुन आयोजना 2 वर्षको छ भने 24 वर्ष लाग्छ, 30 वर्ष लाग्छ नि।
हजुर।
अनि त त्यो काममा मान्छे जुन एङ्गेज हुन्छ होइन, अहिले नै यी आयोजना सम्पन्न गर्ने भने मलाई लाग्छ 2 लाख मान्छेहरू प्रतिदिन काम गर्यो मात्रै टाइममा सकिन्छ। त्यो 2 लाखले काम गर्ने भनेको तपाईँले डेली वेजेसमा चाहिँ 1000 दिनुभयो भने पनि तपाईँ यति ठुलो चाहिँ अनस्किल मेन पावर त खपत हुन्छ नि। अनि त्यसले फेरि अर्को कुरा के गर्छ भन्नुहुन्छ भने 2 लाख मान्छेलाई तपाईँले चाहिँ एभ्री डे काम लगाउनु सक्नुभयो भने हाम्रो बजेट पनि टाइममा खर्च हुन्छ, नम्बर 1। नम्बर 2, त्यो 2 लाखले त मल्टिपल चेन उत्पन्न गर्छ क्या। ती 2 लाख मजदुरहरूलाई तपाईँले कपडाको चाहिँ उद्योग खोल्नु पर्यो, खाने होटेलहरू चाहिए, त्यसले चाहिँ तिनलाई अर्को चाहिँ 1.5 लाख मान्छेलाई एङ्गेज गर्छ कि। तर हामीले चाहिँ के गर्छौँ भने न त त्यो टाइममा हुन्छ होइन, न त त्यो फुल स्केलमा हुँदाखेरि त्यो न चाहिँ हाम्रो बजेट खर्च हुन्छ। अनि त्यो बर्खामा चाहिँ हतार हतार गर्ने कारण त 25% 30% पनि बजेट खर्च भएन भनेर जुन आलोचना हुन्छ, मैले 2048 सालदेखि देखाएको छु, पत्रिकाको हेडलाइन चाहिँ त्यही नै हुन्छ कि 48 सालदेखि आजसम्म पनि होइन, वर्ष दिनमा यति मात्रै बजेट खर्च भयो।
हो। हो।
यसको मतलब त के हो भने बजेट पनि खर्च नहुने अनि मान्छेले काम पनि नपाउने, काम पनि छ बजेट पनि छ, अनि प्रब्लम कहाँ हो त? त्यो लगाउन सक्ने त्यो गर्ने इकोनोमिस्टहरू नभएको त होइनन् होला नि। हामीले त जनरली हामीले चाहिँ एउटा जर्नलिस्टिक एङ्गलबाट मात्रै हामीले चाहिँ त्यो विषयलाई छोएको मात्रै, म त त्यसको एक्सपर्ट होइन।
हो।
तर जनरली तपाईँ के बुझ्नुहुन्छ भने अरू विश्वका चाहिँ अरू प्रोजेक्टहरू हेर्नुभयो भने फुल फ्लेजमा काम गर्दाखेरि यति धेरै चाहिँ मान्छेहरू एङ्गेज गर्छ त्यसले होइन, अरू बिजनेसहरूका चाहिँ बाटाहरू खुल्छ। तपाईँले 5 लाख मान्छेलाई चाहिँ कुनै काम दिनुहुन्छ भने अर्को चाहिँ 3 लाख मान्छे त्यसैका लागि चाहिँ 8 लाख मान्छे एङ्गेज हुन्छ क्या त्यसमा। भन्दाखेरि अहिले त हाम्रो चाहिँ अब गभर्मेन्ट सेक्टरको के छ र भन्नुहोस् न, 12% हो रोजगारी गर्ने सिर्जना गर्ने गभर्मेन्ट सेक्टरले, त्यो पनि घट्दैछ क्या अहिले 8%तिर आयो होला जस्तो लाग्छ मलाई चाहिँ, किन त्यो घट्दै घट्दैछ होइन।
हो।
अब यता निजी क्षेत्रलाई तपाईँले चाहिँ जहिले पनि त्यसलाई चाहिँ एक ढङ्गले भन्ने हो भने निजी क्षेत्र पनि राजनीति जस्तै छ क्या। एउटा निजी क्षेत्र छ सरकारसँग बिचौलियासँग मिलेर गलत गरेर चाहिँ टिकिराखेको छ, जो चाहिँ एकदमै ट्रान्सपेरेन्ट निजी क्षेत्र छ जसले चाहिँ आफूले कमाए जति मात्रै कर तिर्छ, अरू चाहिँ जुन चाहिँ हाम्रो सत्ताले चाहिँ विभिन्न खालका चाहिँ गलत कुराहरू गर्नबाट गलत कुरा गर्नबाट ऊ चाहिँ हिचकिचाउँछ, त्यो चाहिँ यहाँ बस्ने वातावरण छैन। उसले आफ्नो लगानीका क्षेत्रहरू अरू अन्तर्राष्ट्रिय जगततिर खोज्न थाल्यो, किनभने यहाँ मेरो वातावरण छैन भनेर, टिक्ने वातावरण छैन।
हो। टिक्ने वातावरण भएन।
अब त्यसलाई कसरी तपाईँले चाहिँ रिकभर गर्नुहुन्छ? अहिले काङ्ग्रेसको घोषणापत्र वास्तवमा मैले चाहिँ हेरेँ, रास्वपाको पनि केही धेरै राम्रा कुराहरू छन् केही, तर एउटा कङ्क्रिट भिजन चाहिँ नेपाली कङ्ग्रेसको घोषणापत्रमा छ। उसले निजी क्षेत्र जस्तै 10 लाखसम्मको कर होइन, कर अहिले हेर्ने हो भने व्यापारीले चाहिँ 50 लाख कराउँदा कर छल्ने चाहिँ थुप्रै बाटाहरू छन्, तर तपाईँले चाहिँ तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँले चाहिँ 50,000 चाहिँ कमाउनुहुन्छ भने तपाईँको लागि बाटै छैन कि, तपाईँको त लिनै हाल्छ कि होइन, लिनै हाल्छ अनि काटी नै हाल्छ।
लिनै हाल्छ।
भन्दाखेरि यति ठुलो चाहिँ साना करदाताहरू जो चाहिँ कर छली गर्न सक्दैनन् उनीहरूलाई चुस्ने चाहिँ सरकार हो क्या, यो सिकारी राज्य हो होइन। यो सिकारी राज्यले तपाईँले सुविधा केही पनि दिन्न, कर मात्रै जुन असुल छ त्यो पनि अझ कमजोरबाट कर असुल छ कि होइन।
त्यो खालको परिस्थिति छ।
अनि हो त्यसलाई अन्त्य गर्नका लागि तपाईँ वार्षिक 10 लाख कमाउने मान्छेलाई तपाईँले चाहिँ किन कर लिनु, 1% लिए हुन्छ कि होइन। उसले कर लिएर सर्भाइभै गर्न सक्दैन क्या, अहिले सर्भाइभ गर्ने स्थिति छैन। भनेपछि हो यी कुराहरू साना मसिना कुराहरूलाई चाहिँ कङ्ग्रेसको घोषणापत्रले यसपालि राम्रोसँग हेरेको छ र निजी क्षेत्रलाई उसले धेरै ठुलो प्रोत्साहन गरेको छ। र बाहिर गएकालाई पनि मैले अघि भने त्यति ठुलो पैसालाई तपाईँ चाहिँ युटिलाइज गरेर ऊ आउने बेलासम्म उसलाई एउटा आर्थिक रूपमा एउटा सेक्योर्ड चाहिँ परिस्थिति बनाइदिनुहुन्छ, म सुरक्षित छु भन्ने, त्यति दिनासाथ यो गाली रोकिन्छ हेर्नुहोस्, नत्र रोकिन्न कहिले पनि।
ठिक छ। अब अलिकति युक्रेन, भेनेजुएला, इरान आदिको सन्दर्भ निकालेर विशेष गरेर नेपालमा कतिपय मानिसहरूले यसको वा त्यसको सरकार आयो भने चाहिँ नि अब देश युक्रेन बन्छ, यो हुन्छ, बर्बाद हुन्छ भन्ने खालका टिका टिप्पणी पनि गरिरहेका छन्। यहाँले पनि सुन्नुभयो होला। देश बङ्गलादेश जस्तो हुन्छ भनेर भनिएको थियो, भयो पनि होइन। बाँकी कुराहरूको चर्चाको महत्त्व कति छ?
होइन, जहिले पनि हाम्रो जस्ता देशहरूमा सामरिक चाहिँ चासोहरू, कमजोर राष्ट्रहरूमा सामरिक चासोहरू चाहिँ यो तहसम्म हुन्छन् जहाँ चाहिँ हामीले हाम्रो इन्ट्रेस्टमा आधारित शक्ति राष्ट्रहरूका अथवा छिमेकीहरूका चाहिँ स्वार्थहरूलाई सम्बोधन गर्ने व्यवस्थापन केही कौशल हामीमा भएन। त्यो हामीमा मान्छे नभएर होइन, हाम्रा नेताहरूले त्यो खालको चाहिँ एक्सपर्टहरूलाई कुनै पनि ठाउँ नै दिएनन् कि हाम्रो विदेशी नीतिलाई कसरी चाहिँ हामीले ह्यान्डल गर्ने भन्ने सूक्ष्म ढङ्गले होइन। त्यो ट्र्याक वानबाट गर्ने मात्रै होइन नि त, त्यो ट्र्याक टू चाहिँ डिप्लोमेसीमा कसरी जाने होइन। अझ अहिले त अब टेक्नोलोजीदेखि धेरै कुराहरू चाहिँ छ। यसलाई ह्यान्डल गर्नका लागि हाम्रो नेतृत्वले सबैभन्दा नालायक मान्छे चाहन्छ, आफ्ना नजिकका मान्छे। त्यसमध्ये एकाध फेरि सबै नालायक भनेर खोजे होइन मैले, एकाध अपवादमा चाहिँ राम्रा मान्छेहरू पनि त्यहाँ हुनुहुन्छ, पर्नुभयो होला, तर अधिकांश त त्यही नै हो होइन। अब अहिले चाहिँ यो शक्ति आएपछि जति कमजोर राजनीतिक रूपमा कमजोर शक्ति आउँछ, मैले अघि पनि भने राजदूत बनाउँदा कस्तो मान्छेहरू बनाउँछ, कस्तो डिप्लोमेटहरू बनाउँछ भन्ने कुरा भोलि त्यही यिनै दलका नजिक रहेका यिनैलाई प्रशंसा गर्ने मान्छेलाई बनाउनु बित्तिकै त परिणाम त त्यही नै आउने हो। त्यसैले खतरनाक स्थिति के हो भने पुराना दलका मान्छेहरू त बरु हामीलाई के थाहा थियो भने यहाँसम्म जान्छन्, यसभन्दा तल जान्नन् भन्ने हामीलाई थाहा थियो। त्यो एउटा तहसम्म यतिसम्म गिर्छन् नि होइन, त्योभन्दा तल पनि गिर्ने ठाउँ छ अझै एक त, त्यहाँसम्म गिर्दैनन् भन्ने छ। तर यिनीहरूको बारेमा थाहा छैन यी कतिसम्म गिर्छन् भन्ने, यी ती पनि गिर्न नसकेका ठाउँमा पनि यी गिर्न पनि सक्छन् होइन, नगिर्न पनि सक्छन्, त्यो दुइटै सम्भावना छ।
हजुर।
नगिर्ने भनेको के हो भने यिनीहरूका चाहिँ हरेक पोलिसीहरूमा होइन, यिनीहरूले यो मुलुकको चाहिँ आर्थिक, राजनीतिक र सामाजिक परिवेश हेरेर लिने निर्णयहरूले त्यो गर्छ। हाम्रो रिफर्म गर्ने त पहिले नै हाम्रो ब्युरोक्रेसी रिफर्म नगरिकन रिजल्टै आउँदैन कहिले पनि, किनभने रिजल्ट दिने टाइपको यत्रो कम्प्युटर एआईको युग आयो, यी टाइपराइटरमै छन् क्या अहिले हाम्रो चाहिँ। त्यो कम्प्युटर चलाए पनि टाइपराइटरभन्दा माथि छैन क्या त्यो हाम्रो मेन पावर चाहिँ होइन। अब दिमागको त कुरै छोड्नुहोस्, दिमाग त बरु चाहिँ ब्युरोक्राटलाई त्यति धेरै चाहिँदैन, किनभने पोलिटिक्सले चाहिँ अराएको काम बढी गर्ने हो होइन, पोलिटिकल डिसिजनहरूलाई इम्प्लिमेन्ट गर्ने हो, दिमाग धेरै चाहिँदैन त्यहाँ।
हजुर। हो। हो।
तर दिमाग नचाहिए पनि टेक्नोक्रेटिक नलेज हुनु पऱ्यो नि होइन। त्यो टेक्नोक्रेटिक नलेजमा हाम्रो चाहिँ ब्युरोक्रेसी जिरो छ र त्यो पोलिसी रिफर्मको कुरामा पनि हाम्रो पोलिटिक्स चाहिँ पहिला निकममा भयो, त्यसलाई लागू गर्ने ब्युरोक्रेसी चाहिँ जहिले पनि पोलिटिसियनहरूसँग हाबी भयो कि, जसले गर्दाखेरि पहिला माओवादी आउँदा डराएको थियो हेर्नुहोस् होइन, अब रिफर्म होला भन्ने भन्ने थियो, हाम्रो ब्युरोक्रेसीको रिस्ट्रक्चरिङको कुरा थियो नि, तर कहीँ छैनौँ क्या हामीले त्यसलाई, हामी सक्दै सकेनौँ, किनभने नेतृत्व बैमान थियो।
हजुर।
अनि पछि त नेताहरूले चाहिँ कैयौँ सचिवहरूले भन्न थाले हामी त माओवादी आएपछि त एकदमै ट्रान्सपरेन्ट होलान् भनेको मसँगै कतिले भनेको छन्, यी त झन् भ्रष्ट रहेछन्, यी जग्गा काम गर्न त झन् काङ्ग्रेस एमाले भ्रष्टाचार गर्दा बरु चाहिँ 1 करोड माग्थ्यो, यिनले त 1 लाखमै गरिदिन्छ त।
हो।
मतलब सस्ता भयो कि भ्रष्टाचार पनि सस्तोमा गरे हुनाले चाँडै फेज आउट पनि भयो त्यो शक्ति होइन।
हो, सस्ता भयो।
हो त्यस्तै चाहिँ यो शक्ति आयो भने यसले के गर्ला भन्ने चाहिँ मलाई चाहिँ त्योभन्दा बेटर गर्ला भन्ने मैले यी पात्रहरू यिनीहरूका जुन चाहिँ उम्मेदवारहरू छन् होइन, अपवाद बाहेक धेरै उम्मेदवार हेर्दा त्योभन्दा नि बत्तर हुन्छ भन्ने मैले भन्नलाई मलाई कुनै हिचकिचाहट छैन, तर त्यसलाई नियन्त्रण गर्नका लागि हो एकदमै त्यो गर्यो र त्यो देखिने गरेर के, त्यो देखिने गरेर र आफ्ना सबैभन्दा विरोधीलाई पहिला चाहिँ उसले सम्मान गर्नु पर्यो।
यिनीहरूका पृष्ठभूमि हो। अहिलेदेखि नै खबरदारी गर्यो, सुझबुझ तरिकाले चाहिँ यी सल्लाहहरूलाई चाहिँ ग्रहण गर्न सक्यो भने त केही न केही ट्र्याकमा ल्याउन सकिन्छ।
हिजोको राजनीतिले नगरेको त्यही हो, दुश्मन विरोध गर्यो दुश्मन होइन, त्यो होइन। लोकतन्त्रमा विरोधीहरू सबै दुश्मन हुँदैनन्, विरोधीहरू ऊ पनि नागरिक हो त्यहाँको। यो देश बिग्रियो भने मेरो सम्पत्ति, मेरो जति सम्पत्ति छ त्यो पनि आधा हुन्छ के। त अफगानिस्तानका मान्छेहरूको 1960मा कति सम्पत्ति थियो? ती मान्छेहरू चाहिँ त्यो एउटा सानो चाहिँ पालमा बसिराखेका छन्। देश खराब भयो भने, शासक खराब भयो भने के हुँदो रहेछ? अनि त्यो मेरो प्रधानमन्त्री कोही भयो, त्यसले चाहिँ डाङडुङ र डाङडुङ गर्यो, यो देशमा बस्नै सकिएन भने के हुन्छ? हो, त्यही भएर त यसभन्दा अघिका प्रधानमन्त्रीहरूलाई हामीले आलोचना गरे हो, तिमीहरू शूद्र होइन, तिमीहरूको चाहिँ यो मरुन्जेलसम्म पदमा रहने र यो लालसा, सत्ता र शक्तिको यो लालसा तिमीहरूको जुन भ्रष्टाचारमा छ, यही कारणले हामीले आलोचना गर्दा गर्दै यो फिल्ड बनायो हो नि त।
हो,
हामीले बनाएको फिल्ड हो यो, जसमा अहिले बालेन रविहरू राजनीति गर्दैछन्, त्यसको ठुलो विस्तारित राजमार्ग बनाउने, एकदमै त्यो बनाउने चाहिँ हामी जस्ता मान्छेहरू हो।
शूद्र भनेर बारम्बार भनेका हुन्। हो हो।
हामीले नै त्यो सुरुवात गरेका हौँ जति बेला कठिन थियो। त्यही राजमार्ग फराकिलो हुँदै गएपछि अनि फेरि उनीहरूलाई गाली गर्नेहरूले फेरि चाहिँ दुश्मन देख्ने होइन, त्यो देख्न बित्तिकै त त्यो शक्ति काम लाग्दैन, लोकतन्त्रका लागि त्यो नालायक छ भन्ने त त्यसै प्रमाणित हुन्छ नि। हो, त्यहाँनिरबाट चाहिँ गर्नु पर्यो। उनीहरूले राज्य सत्तामा आउन् होइन, जनताको मन जितेर आउँछन्, मत जितेर आउँछन्, उनीहरू राज्य सत्तामा आउन्, तर त्यो सत्तामा आएपछि हिजोका सत्ताधारीहरूको भन्दा बदतर हालत नहोस्, हामीले खबरदारी गर्ने त्यही हो।
त्यही हो। अब मानौ अब यो चुनावमा काङ्ग्रेस र एमालेको मत घट्यो भने ती पार्टीभित्र पनि यसबारे दोषारोपण त पक्कै पनि हुन्छ होला। काङ्ग्रेसकै कुरा गर्ने हो भने गगन थापालाई देउबा पक्षले धारे हात त पक्कै लगाउँछ होइन?
पक्कै हो, पक्कै हो,
एमालेमा चाहिँ कसलाई दोष दिइएला त तपाईँको विश्लेषण?
होइन, त्यो पक्कै पनि त्यो ओलीलाई अहिले पनि दिएका छन्। मैले यत्रो निर्वाचनमा हिँड्दा ओलीजीको पोस्टर पनि कसैले बनाएन, पोस्टरमा सबैले आफ्ना नेताको राखेका छन्, तर ओलीजीको राखेका छैन कसैले पनि, किनभने ओलीजीको राख्ने बित्तिकै मत घट्छ भन्ने त्यो तहको चाहिँ अविश्वास सङ्गठनमा रहँदा रहँदै ओलीजीले गल्ती गर्नुभएको के हो भने उहाँको चाहिँ जाने बेला पनि भएको थियो होइन, उहाँलाई लाग्यो होला मलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ धेरै अपमानजनक तरिकाले म हट्नु पर्यो, फेरि एकपटक मैले चाहिँ 72 सालको जस्तो हिरो हुन्छु भन्ने उहाँलाई लाग्यो होला, त्यो सम्भव छैन, किनभने उहाँ यति एक्सपोज हुनुभयो नि, त्यो एक्सपोज चाहिँ उहाँले आफैलाई गर्नुभएको, फेरि कसैले पनि कम बोल्नुभएको भए होइन, धेरै ठुलो कुरा नगर्नुभएको भए, उहाँले नगरेका कुरा र नगरेका कुरा केही पनि छैनन्, गरेको काम केही पनि छैन खास भन्ने हो भने होइन।
आफ्नो हो।
भ्रष्टाचार गर्नका लागि आयोजना छनौट चाहिँ उहाँले गर्नुभएको छ, किनभने आयोजना नभइकन त भ्रष्टाचार पनि गर्न मिल्दैन नि त।
हो।
तपाईँले यहाँ केही कुरा किन्नुभयो भने कमिसन खाने त त्यसैमा हो नि कसैले होइन।
हो।
त्यसैले त्यो आयोजना उहाँले भ्रष्टाचार गर्नका लागि आयोजना छनौट गर्नुभएको छ, अनि त्यसको चाहिँ उपयोगिता अहिले चाहिँ एकदमै कम छ र त्यसै हुनाले नै राज्यले ठुलो उहाँ छँदाखेरि ठुलो ऋणभार चाहिँ त्यो उहाँले घर लानुभयो भने होइन, हामीलाई काम नलाग्ने ठुलो संरचनामा होइन, ठुलो कन्स्ट्रक्सनको काममा चाहिँ पैसा खर्च भयो के, धेरै ठुलो पैसा, जसको उपादेयता चाहिँ हामीले उत्पादन गरेनौँ, हामीले बेकारमा ब्याज मात्रै तिर्नु परिरहेछ, जसको उपभोगै छैन भने त्यहाँ हो समस्या त।
हो।
अब भोलि चाहिँ त्यही अर्काको भयो भने पनि समस्या हुन्छ होइन। त्यसैले मलाई के लाग्छ भने ओलीको पार्टीमा चाहिँ ओलीप्रति नै दोषारोपण हुन्छ, त्यो छ पनि, र सङ्गठन असाध्यै लथालिङ्ग भयो। उहाँले आफूलाई महाधिवेशनबाट चुन्ने बित्तिकै त्यो सङ्गठनमा पुनर्जीवन आउँछ भन्ने उहाँको गलत निष्कर्ष र त्यो अहङ्कारले त्यो पार्टीले वास्तवमा भोट माग्न धेरै लजाइरहनु भएको थियो एमालेका मान्छेहरू। तर त्यही कुरा काङ्ग्रेसमा कति राम्रो भयो होइन, त्यो राम्रो शेरबहादुरले गर्दा त भएको होइन। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले उसले चाहिँ तलैबाट चाहिँ कार्यकर्ताहरूबाट नै रिफर्म गरिदियो होइन। त्यसले गर्दा काङ्ग्रेसहरू एकदम उत्साहित तरिकाले भोटमा आइरहेको थिए। एउटा सेक्सन त तपाईँले भने जस्तो निष्क्रिय पक्कै थियो, किनकि त्यो सत्तामा रहिरहेकोलाई त त्यो सह्य थिएन होइन।
थिएन। हो।
तर आम रूपमा तपाईँ हेर्नुभयो भने काङ्ग्रेसभित्रको गुट उपगुट अहिले एउटा चाहिँ साइलेन्ट रहेर भोट हाल्न केही मान्छे नगए होलान्, तर काङ्ग्रेसभित्र एउटा उत्साह नै मैले चाहिँ म हिँडे जति जिल्लामा काङ्ग्रेसीहरू चाहिँ एकदमै उत्साहित थिए।
तर देउबाको ठ्याक्कै प्रसङ्ग आयो, उहाँले अघोषित रूपमा यो चुनावलाई बहिष्कार गर्नुभयो भन्नेहरू पनि छन्। अब उहाँ सिङ्गापुर जानुभएको छ, यसपटक आफैले पनि मतदान उहाँले गर्नु भएन।
र मलाई चाहिँ हो मतदान गर्नु हो,
यो प्रसङ्गलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ भने देउवा चाहिँ जुन एउटा चाहिँ ग्रेसफुल एक्जिटको रूपमा चाहिँ उहाँले जुन कार्यभाग दिनुभएको थियो, मान्छेहरू पोजिटिभ थिए। तर देउवा कहिल्यै पनि नसुध्रिने चाहिँ व्यक्ति हुन् भन्ने कुरा उहाँले प्रमाणित के गर्नुभयो भने, र त्यो एक प्रकारले भन्ने हो भने काङ्ग्रेसीहरूको लागि त त्योभन्दा धोकाधडी केही पनि हुँदैन कि निर्वाचनको बेलामा होइन।
प्रमाणित गर्नुभयो।
अनि त्यो खालको चाहिँ रिस, त्यो खालको आवेग, यो त मुलुक कहाँ जाने भन्ने छ नि त अहिले। यो चाहिँ कुनै हाम्रो आवधिक निर्वाचन होइन, हेर्नुहोस् यो न त यो आवधिक निर्वाचन हो, न त मध्यावधि निर्वाचन हो, यो यस्तो कठिन बेलाको कठिन परिस्थितिको निर्वाचन हो।
परिस्थिति जन्य हो।
मनोवैज्ञानिक रूपमा नेपाल छ्यात बेछत छ क्या अहिले, छ्यात विच्छेद छ हेर्नुहोस् मनोवैज्ञानिक रूपमा।
हो।
त्यो सुरक्षाको भय छ, मुलुक कता जाने हो भन्ने भय छ, मान्छेको व्यक्तिगत सम्पत्तिप्रतिको रक्षाको भय छ। अब पनि कुनै मान्छेले कुनै पनि पार्टी आएर सत्ता सम्हाल्दाखेरि मलाई लाग्छ नेपाली कङ्ग्रेस आयो भने केही सम्हालिएला कि भनेर धेरै बौद्धिकहरूले किन त्यो भनेका हुन्, जो जीवनभरि हामी काङ्ग्रेसका विरोधी थियौँ। हामीले पनि भन्यौँ कि यस्तो कठिन परिस्थितिमा तपाईँ बङ्गलादेशको हेर्नुहोस्, उनीहरूले त झन् एकदमै कट्टर इस्लामिक चाहिँ पार्टीलाई सत्तामा ल्यायो, त्यो किन हो भन्नुहुन्छ भने यस्तो चाहिँ अराजक परिस्थिति जो चाहिँ लामो आन्दोलनले एउटा विश्वास छेदविच्छेद गरे हुन्छ, त्यो बेलामा बरु अलिकति चाहिँ ब्याक हटौँ होइन, हाम्रा अधिकारहरूलाई अलिकति थाती राखौँ, तर एउटा चाहिँ विश्वसनीय नेता र विश्वसनीय पार्टी चाहिन्छ कि त्यो बेलामा। त्यो कारणले गर्दाखेरि अहिले कुनै बालेनजीलाई हतार चाहिँ किन छैन अहिले भने उनी 5 वर्षपछि फेरि प्रधानमन्त्री हुँदा हुन्छ, समय छ। तर हामी चाहिँ जहिले पनि यसलाई प्रयोगशाला बनाउन सक्दैनौँ कि नचिनेको मान्छे, राजनीतिक ब्याकग्राउन्ड नभएको मान्छे, राजनीतिक इतिहास नभएको मान्छे के हो कसो हो, यसप्रति चाहिँ मान्छे, प्रत्येक मान्छे आफ्नो व्यक्तिगत सम्पत्ति, सार्वजनिक सम्पत्ति, मुलुकको भविष्य सबैसँग चिन्तित छ कि त्यो चिन्ताले गर्दा कमसेकम चिनिएको मान्छे यसपटक निर्वाचनबाट आओस्,
भनेको अब अलिकति सुझबुझपूर्ण तरिकाले नेतृत्व गर्ने, लिड गर्ने सरकार पार्टी चाहिँ चाहियो होइन?
हो लिड गर्ने आओस्। हो, गगनजीले भन्दा पनि राम्रो गर्न सक्लान्, तर त्यो त अनुमान मात्रै हो नि होइन। अहिले भएभरिका नेताहरूमा
किनभने मुलुक यति बेला जेनजी आन्दोलन पछाडि ठुलो पीडामा छ, धेरै नेपालीहरू ठुलो पीडामा छन्, धेरै ठुलो क्षति बेहोरेको छ।
हो बेहोरेको
अर्कोतर्फ अन्तर्राष्ट्रिय स्तरमा भइरहेको युद्धको बाछिटाको प्रभाव पनि पर्न सक्ने देखिएको छ।
छ, हो देखिन्छ,
भूराजनीतिक दृष्टिकोणबाट पनि धेरै कुराहरू मिलाउनु पर्ने स्थिति छ।
हो
यो अवस्थामा त सुझबुझ तरिकाले नेतृत्व गर्ने मान्छे नै माग्छ नि होइन त समयले।
एकदमै माग्छ।
अब त्यसो भए अन्तिममा यो बताउनुहोस् कि नयाँ सरकारका चुनौतीहरू के के हुनेछन् समग्रमा, र नयाँ सरकारले ठिकठाक ढङ्गले चाहिँ नि शासन गर्नको लागि उसले पालना गर्नुपर्ने सूत्रहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई?
नयाँ सरकारको पहिलो चुनौती के हो भने आफ्नै शक्तिलाई व्यवस्थापन गर्न सक्नु। आफ्नै शक्तिलाई व्यवस्थापन गर्न सक्ने मैले अहिले कुनै पनि पार्टीमा देखाएको छैन। त्यो हामीले चाहिँ धेरै हेर्दाखेरि त्यो इभेन तपाईँ चाहिँ नयाँको त कुरै छोड्नुहोस्, त्यसले त व्यवस्थापन गर्न सक्दैन नै। त्यसले धेरै मत पायो भने झन् चाँडै झगडा ठुलो हुन्छ त्यहाँ। किन भन्नुहुन्छ भने त्यो पदका आकाङ्क्षाहरू चाहिँ केवल राजनीतिलाई चाहिँ एउटा पद र पद प्रतिष्ठा र शक्तिको रूपमा मात्रै बुझाएको छ क्या त्यसले। त्यसैले त्यहाँ झन् बढी त्यो व्यवस्थापन गर्न कठिन हुन्छ। जहाँ पनि जहिले पनि नयाँलाई कठिन हुन्छ। पुरानाहरूमा पनि तपाईँ हेर्नुभयो भने गगनजीलाई पनि त्यो कठिन छ, किनकि ठुलो पङ्क्ति चाहिँ अहिले जुन चाहिँ आफूलाई चाहिँ एउटा पराजयको मनस्थितिमा राखेको छ, त्यसलाई भोलि पार्टीमा कसरी चाहिँ उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने अर्को एउटा चाहिँ कङ्ग्रेसमा समस्या छ। केपी ओलीलाई अर्को के समस्या छ भने अहिले केपी ओलीको पार्टी नेकपा एमाले धेरै सानो साइजमा आउँछ भन्ने लाग्छ मलाई। त्यसपछि केपी ओलीमाथि आउने प्रश्नहरू हिजोभन्दा धेरै चाहिँ धारिला हुन्छन् र त्यसलाई चाहिँ व्यवस्थापन गर्न केपी ओलीको अहङ्कार र उहाँको व्यक्तिवादी चरित्रले दिँदैन, किनकि उहाँ झुक्न जान्ने नेता होइन। झुक्न नजान्ने नेता चाहिँ भाँचिन्छ होइन। त्यो सजिलै झुक्यो भने नुग्न जानेको नुग्ने कुराहरू चाहिँ भाँचिँदैन कि, त्यो नुग्छ फेरि आफ्नो सेप लिन्छ होइन, त्यो ओरिजिनल सेप लिन्छ, हुक्स ल भन्छ कि। तपाईँ चाहिँ एउटा छेडसम्म स्प्रिङलाई चाहिँ तान्नुभयो भने ओरिजिनल सेप चाहिँ त्यसले गेन गर्छ नि होइन।
हो,
तर धेरै तान्नुभयो भने त्यसमा विकृति आउँछ, त्यसले ओरिजिनल सेप गर्दैन।
लिँदैन।
त्यसमाले ओलीजी धेरै तानिँदै त्यो अहङ्कारलाई उहाँले यति धेरै तान्नुभयो, अब उहाँले ओरिजिनल सेप चाहिँ गेन गर्ने सम्भावना धेरै कम छ। त्यसैले मलाई चाहिँ सबै पार्टीहरूमा एक प्रकारले मधेसका क्षेत्रीय दलहरू करिब करिब विघटनको सगारमा छन् अहिले होइन। नयाँ नयाँ चाहिँ शक्तिको रूपमा अब नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी बन्छ या रास्वपा बन्छ, यी दुईमध्ये एउटा लार्जेस्ट बन्छ भन्ने मलाई लाग्छ। त्यो पनि धेरै सिटले होइन, एक दुई सिटका धेरै सिटको अन्तरले होइन। यता समानुपातिकतिर अलिक बढी चाहिँ रास्वपाको आउला जस्तो लाग्छ मलाई, लार्जेस्ट मत चाहिँ होइन, पपुलर भोट चाहिँ। र यता प्रत्यक्षतर्फ काङ्ग्रेसले अलिक बढी जित्ला जस्तो त्यो म हिँड्दाखेरि देख्थेँ मैले। यद्यपि अब निर्वाचन हो, मतगणनापछि जे पनि हुनसक्छ, यो कुनै
तपाईँहरू ग्राउन्डमा गए पछाडिको मतदाताको मनोबल मनस्थिति कति फेरियो भन्ने कुरा पनि म्याटर गर्ला।
हो फेरि फेरि कति फेरियो एकदमै। तर फेरि हामीले गरेकैमा पनि हामीले त सीमित मान्छे भेट्या हुन्छ होइन, उनीहरूसँग आधारित रहेर त्यहाँका पत्रकार, त्यहाँको चाहिँ बुद्धिजीवीहरू होइन, त्यहाँका राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू भेट्दाखेरि, उम्मेदवारहरू भेट्दाखेरि जुन उनीहरूले कुरा गर्छन् त्यसका आधारमा एउटा मोटो अनुमान मात्रै हो। त्यस्तो कुरा चाहिँ गर्नु पनि हुँदैन खास चाहिँ भन्नुहुन्छ भने त्यो चाहिँ हामीले आफै गऱ्यौँ होइन। यस्तो यो एउटा चाहिँ भेग कुरा हो कि त्यो निर्वाचनको चाहिँ पहिला हामीले चाहिँ धेरै यसले जित्छ त्यसले जित्छ भनिदिनु पनि त्यति राम्रो कुरा होइन त्यो।
हो।
त्यस हुनाले मलाई चाहिँ यी सबै पार्टीहरूको व्यवस्थापनको चाहिँ समस्या सबभन्दा जटिल कुरा हो। त्यसपछि बल्ल कोलिएसन गभर्मेन्टको कुरा आउँछ, एउटै पार्टीले बहुमत प्राप्त गर्छ मलाई लाग्दैन होइन। त्यसपछि चाहिँ बल्ल यदि लार्जेस्ट दुईवटा पार्टीले सरकार बनायो भने त त्यो एमाले भन्दा नि बदतर र त्यो राजनीतिक नैतिक हिसाबले पनि त्यो खराब कुरा हो। जो सबभन्दा ठुलो दल हो त्यसैले नै सरकार बनाउने प्रयत्न गर्नु पर्यो र सबभन्दा चाहिँ सेकेन्ड लार्जेस्ट दल चाहिँ प्रतिपक्षमा बस्नु पर्यो। त्यही नभएको हुनाले नै आज होइन रास्वपाले 21 सिट पाउन बित्तिकै उसलाई गृहमन्त्रीसहित चाहिँ सरकार चाहियो, 31 सिट पाउन बित्तिकै माओवादीलाई प्रधानमन्त्री चाहियो होइन। लार्जेस्ट पार्टी चाहिँ सरकार बाहिर थियो काङ्ग्रेस। बरु नैतिक रूपमा त काङ्ग्रेस धेरै परिपक्व देखियो, तर शेरबहादुर देउवाको चाहिँ त्यो महत्त्वाकाङ्क्षाले होइन सरकार बन्ने के अरे प्रधानमन्त्री बन्ने चाहिँ महत्त्वाकाङ्क्षाले एमाले जस्तो चाहिँ शक्तिसँग चाहिँ जुन उसले गठबन्धन गर्यो त्यही नै एउटा चाहिँ दुर्भाग्यको कारण बन्यो। र दुईटा चाहिँ लार्जेस्ट पार्टीहरूले जो कि पहिलो संविधान संशोधनको कुरा थियो, यदि संविधान संशोधनमा प्रवेश मात्रै गरेको भए पनि 87मा हुन्छ भनिदिनु भयो एक्लै, तर काङ्ग्रेस चाहिँ ठुलो ठुलो हेरेर बसेको छ होइन। त्यो गर्नै नहुने कामले गर्दाखेरि त्यही संविधान एक नम्बर बुँदा हो त्यो। एक नम्बरमा त प्राविधिक चाहिँ त्यो प्रिम्बलको कुरा छ, दुई नम्बर चाहिँ संविधान संशोधनको थियो होइन।
हजुर।
उहाँहरूको चाहिँ 7 बुँदे थियो सरकार गठन गर्नका चाहिँ उसका चाहिँ नीतिहरूमा। तर त्यो कुरामा प्रवेश नगरिकन प्रवेश गर्ने मात्रै होइन, त्यसको लागि एउटा संयन्त्र बनाउने कुरा थियो। त्यो दुर्भाग्यपूर्ण ढङ्गले सबै दुर्घटना हुँदै गएको थियो कि जब राजनीतिक दुर्घटना हुन्छ भित्र, त्यसपछि त तपाईँ बाहिर पनि दुर्घटनै हुने हो होइन। त्यो दुर्घटनाका लागि जुन त्यो गठबन्धन भयो त्यसबाट पहिले पाठ सिक्नु पर्यो। रास्वपाले यदि सेकेन्ड लार्जेस्ट पार्टी भयो भने हिजो जस्तै सरकारमा जाने र पदको चाहिँ लालसा गर्न थाल्यो भने योभन्दा बदतर हालत हुन्छ अहिले जुन भयो नि हो। त्यस कारणले जसलाई चाहिँ मताधिकारीहरूले जुन म्यान्डेट दिएका छन् त्यो म्यान्डेटमा बस, हो अडिग भएर बस, फेरि अर्को पटक पालो आउँछ नि होइन।
त्यो म्यान्डेटमा अडिग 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 हुनु पर्यो।
केपी ओलीजी नै हो जो चाहिँ 62, 63को आन्दोलनपछि पहिलो संविधान सभामा हेर्नुहोस् त एमाले कति तल खुम्च्याएको थियो। अब एमाले रहँदैन, यो विघटन भएर माओवादीमा समाहित हुन्छ भन्ने चाहिँ टिप्पणीहरू भए। तर त्यो त बिस्तारै माओवादी विघटन भयो, उसले त सर्भाइभ गर्यो नि। लोकतन्त्रमा तपाईँ एकैचोटि सबै लिन्छु भन्दाखेरि तपाईँ काहीँको पनि रहनुहुन्न र त्यो माओवादी सिद्धिएको पनि त्यही कारणले हो, नेकपा सिद्धिएको पनि त्यही कारणले हो।
हस् मोहर सर, अब यो संवादलाई अहिलेलाई यही बिट मारौँ। तपाईँसँग हामी निर्वाचन अवधिभर छौँ। दर्शकहरूलाई विश्लेषणात्मक संवाद मार्फत र पल पलका अपडेट मार्फत थप थप नयाँ सूचनाहरू दिने क्रम हाम्रो जारी नै रहन्छ। अहिलेका लागि समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, छिटपुट सामान्य घटना बाहेक प्रतिनिधि सभा सदस्यको निर्वाचन को मतदान प्रक्रिया आज सम्पन्न भएको छ र विशेष गरेर शान्तिपूर्ण र उत्साहपूर्ण ढङ्गबाट यो सम्पन्न भएको छ। केही ठाउँमा छिटपुट घटनाहरू भए रोकिएका छन्, त्यसलाई नयाँ मिति तोकेर फेरि निर्वाचन मतदान प्रक्रिया अघि बढाउने भन्ने खालका जानकारीहरू पनि आएका छन्। त्यस उप पनि हामी थप अपडेट यहाँहरूलाई दिने नै छौँ। पल पलको अपडेटका लागि इलेक्सन एक्सप्रेस मार्फत हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। अहिलेका लागि बिदा हुन्छु। नमस्कार।